केही समय अगाडि मात्र रेशमराज पौडेलले आफ्नो यस संसारमा उहाँले आफ्नो भौतिक शरीर छोड्नुभयो र प्रभुको घरमा उहाँ जानुभएको छ। उहाँलाई तपाईँ कसरी सम्झिनुहुन्छ?
रेशमराज पौडेल करिब सम्भवतः यदि मैले गल्ती गरिनँ भने उहाँ 81 वर्ष पुग्नुभयो। 2 वर्ष अगाडि मैले उहाँसँग अन्तर्वार्ता गर्दाखेरि उहाँले 79 वर्ष भन्नुहुन्थ्यो र त्यो हिसाबले चाहिँ 81 वर्ष भयो।
हजुर।
मैले नयाँ गाउँ चर्चका पास्टर जहाँ उहाँ सङ्गति गरिराख्नु भएको थियो, पास्टरलाई पनि सोधेँ, उहाँले पनि ठ्याक्कै डकुमेन्ट अनुसार चाहिँ मलाई थाहा भएन, तर सम्भवतः 81 नै होला भनेर भन्दै हुनुहुन्थ्यो। 81 वर्षको उमेरमा उहाँले आफ्नो दौड पुरा गर्नुभयो होइन।
हजुर।
उहाँको बारेमा मलाई सम्झना चाहिँ मेरो बाल्य अवस्थादेखिको सम्झना छ। सम्भवतः म 3-4 कक्षामा पढ्थेँ त्यतिखेर मेरो गाउँ कैलालीमा गएर मेरो गाउँमा उहाँले प्रचार गर्नुभएको छ। बाल्य अवस्थामा हुँदाखेरि मेरो गाउँमा मलाई अहिले पनि त्यो इमेजमा आउँछ, त्यो रिकरिङ भइरहेको छ कि रिकरिङ भन्छ नि होइन, दोहोरिने भइरहेको छ। अनि जब जब उहाँको सम्झना गर्छु, उहाँको भिडियो मैले हेर्ने गर्छु, उहाँसँग अन्तर्वार्ता गरेका फोटो भिडियोजहरू मसँग छन्, सुरक्षित छन् होइन मेरो आर्काइभमा।
तपाईँले धेरै इन्टरभ्यू पनि गर्नुभयो नि उहाँसँग होइन, यसबारे हामी कुरा गरौँला।
हुन्छ।
अहिले चाहिँ यो भनिदिनुहोस् त।
त्यसपछि अहिले पनि मलाई त्यो एकदम आँखा अगाडि प्रष्ट देखिन्छ कि मेरो सानो अवस्थामा हाम्रो गाउँमा त्यतिखेर बिजुली थिएन, अनि जेनेरेटरमा हामीले सायद सम्भवतः पहिलोपटक जेनेरेटर देख्यौँ होला मैले हाम्रो गाउँमा त्यतिखेर होइन। राति अँध्यारो, सायद मङ्सिर पुसतिर थियो जस्तो लाग्छ मलाई, म सानो केटो थिएँ होइन। अनि रेशमराज अङ्कल अगाडिबाट उहाँले येशूको फिल्म, जिजस फिल्म देखाउनु भएको मलाई याद छ। फिल्म देखाउनुभन्दा अगाडि र देखाइसके पछाडि उहाँले त्यहाँ केही कुरा बोल्नु भएको थियो कि, अनि त्यो सँगसँगै उहाँले चढाउँछु प्रभु धन्यवाद आज प्रेम, क्रुसको त्यो प्रेमको निम्ति होइन, चढाउँछु प्रभु धन्यवाद आज भन्ने एउटा ख्रिस्टी भजन छ नि, त्यो गीत चाहिँ उहाँले त्यहाँ गाउनुभयो। उहाँको अहिलेको जस्तो बाक्लो दारी थिएन, त्यो दारी थियो, होचो होचो कदको व्यक्ति होइन। उहाँ त त्यतिखेर सायद मलाई लाग्छ 30-40 वर्षको हुनुहुन्थ्यो होला होइन। अनि हामी चाहिँ सानै थियौँ, भर्खर भर्खर चर्च जाँदै थियौँ, बालसङ्गतिकै सदस्य थियौँ म चाहिँ। अनि त्यतिखेरको त्यो अँध्यारो रात होइन, अहिले पनि मलाई याद आउँछ, अघि पनि मैले भने, अँध्यारो रातमा गाउँ बस्तीमा अब त्यो गाउँघरमा चाहिँ पहिलोपटक अब त्यो अगाडि पर्दा राखेर जेनेरेटर चालु गरेर होइन फिल्म सो गर्ने भनिसके पछाडि गाउँमा पनि निकै चर्चा भयो कि पहिलोचोटि हो त्यो सम्भवतः। अनि त्योभन्दा पहिला त्यसरी गाउँमा कहीँ कतै फिल्म देखाइने थिए, चलन थिएन, कल्चर थिएन। उहाँ हाम्रो पास्टर हिरालाल भाट, उहाँको संयोजकत्वमा दाइले, हाम्रो पास्टर दाइले नै उहाँलाई बोलाउनु भयो जस्तो लाग्छ होइन। अनि त्यतिखेर उहाँले अगाडिबाट त्यो जिएस फिल्म भन्को देखाउनु भयो, आफ्नो बारेमा भन्नुभयो, होचो होचो कदको मान्छे होइन। अनि दाइलेजुङ्गा, मलाई त्यो याद छैन, तर चढाउँछु प्रभु धन्यवाद उहाँले त्यो गीत पनि आफै गाउनुभयो उहाँले होइन।
उहाँले आफ्नो बारेमा के भन्नुभयो त्यो याद छ तपाईँलाई?
अनि त्यस पछाडि उहाँले धेरै त्यहाँ दाबीका साथ भन्नुभएको मलाई त्यस्तो सम्झना छ कि म पनि आफ्नो एउटा म पण्डित ब्याकग्राउन्डको, ईश्वर खोज्ने क्रममा म भारतमा मैले हिन्दू शास्त्र पढेँ होइन, भारतमा गएर त्यस पछाडि म नेपाल आएँ, यसरी यसरी गएँ, क्रिस्चियनको विरोध गर्थेँ म, क्रिस्चियनहरूलाई देखेपछि मन पर्दैन थियो, त्यस्तो केही कुराहरू भन्नुभएको छ कि म पण्डित हिन्दू म पण्डित पनि हो, हिन्दू मात्र होइन, म हिन्दूको पण्डित पनि हो, र तैपनि मैले येशू ख्रिस्टलाई विश्वास गरेँ, मैले धेरै वर्ष ईश्वर खोजेँ तर पाइनँ, तर येशू ख्रिस्टले मलाई बोलाउनु भयो भनेर उहाँले त्यो कुरा भन्नुभएको अलि याद छ। त्यो अहिले मलाई मैले पछि यो केही व्यक्तिहरूसँग पनि कुरा गर्दाखेरि त्यही समूहमा चाहिँ काठमाडौँबाट रेशमराज पौडेल अङ्कलसँगै अब सामुएल लेप्चा दाजु, हामीले केही समय अगाडि इन्टरभ्यू पनि गऱ्यौँ, उहाँ युकेमा बसोबास गर्नुहुन्छ होइन, उहाँ पनि त्यही ग्रुपमा हुनुहुँदो रहेछ कि पछि थाहा भयो कि।
हजुर हजुर।
अनि मैले 2 वर्ष अगाडि उहाँसँग अन्तर्वार्ता गरिसके पछाडि यो कुरा उहाँलाई मैले भनिसके पछाडि अनि उहाँ चाहिँ छक्कै पर्नुभयो कि अङ्कल तपाईँलाई याद छ त्यतिखेर म सानो थिएँ, फुच्चे थिएँ, तपाईँ मेरो गाउँमा गएर यसरी प्रभुको प्रचार गर्नुभयो, आज तपाईँहरूको प्रचारको कारणले गर्दा आज हामीले येशू ख्रिस्टलाई चिन्ने अवसर पायौँ भनेर मैले उहाँकै अगाडि त्यो भनेको छु कि ताकि यो मृत्यु पछाडि चाहिँ यो कुरा होइन त्यो ए अधुरो थियो भन्ने मनमा मलाई त्यो उ नहोस्, भन्ने मलाई लागेर नै मैले भने, अङ्कल हेर्नुहोस्, तपाईँहरूको कारणले गर्दा आज हामी यो स्थानमा छौँ।
हजुर। एकदम एकदम। हजुर। छैन। हजुर।
प्रभुले यसरी
उहाँले के प्रतिक्रिया दिनुभयो तपाईँले त्यो भन्दै गर्दा?
उहाँको त त्यसपछि खुसी हुनुभयो, ए हो र, मलाई थाहा थिएन,
जहिले पनि परमेश्वरलाई उहाँले प्रशंसा गरिरहने, जे कुरामा पनि, जे कुराबाट पनि परमेश्वरको महिमा होस् भन्ने स्वभाव।
हो। त्यो रेशमराज अङ्कल भन्ने बित्तिकै त्यो सम्झना आउँछ होइन। अर्को कुरा नेसुपर्की नेपाल सुसमाचार प्रचार केन्द्र स्थापना गर्नुभयो, त्यसको प्रमुख भएर उहाँले सेवा पनि गर्नुभयो। अनि त्यसद्वारा नेसुपर्कीको म पत्रमित्र गर्थेँ नेसुपर्कलाई।
ए तपाईँले?
त्यतिखेर पोखरामा थिएँ मैले, गाउँबाट नेसुपर्कीलाई नेपाल सुसमाचार प्रचार केन्द्रलाई पत्राचार गरेर मैले कति चरणको पत्राचार गरेको थिएँ कि, अनि फिलअप गरेर पठाउँथेँ मैले प्रश्नको उत्तरहरू।
हजुर हजुर हजुर। ए भनेपछि त्यो सुसमाचार अभियानको चाहिँ तपाईँ एउटा सहभागी हुनुभयो, तपाईँ पनि एउटा।
मलाई के लाग्छ भने अङ्कललाई पछिल्लो समय मैले भेट्दाखेरि अब रेशमराज पौडेल उहाँ नै हो भन्ने कुरा त थाहा थियो होइन, तर पछिल्लो समय मलाई एकदमै यो एउटा कन्भिक्सन के भयो भने गो एन्ड टेक इन्टरभ्यू, जाऊ र त्यहाँ गएर अन्तर्वार्ता गर भन्ने मलाई एकदमै त्यो मनमा एकदमै त्यो कुराले एकदम हिट गरिरह्यो कि, स्ट्राइक गरिरह्यो कि।
हजुर, अन्तर्वार्ता गर। हजुर।
त्यस पछाडि मैले अङ्कलसँग यो कुराहरू गएर भनेँ, उहाँको घरमा गएँ सुरुमा होइन। त्योभन्दा पहिला पनि मैले काठमाडौँ हुँदाखेरि गुड न्युज एफएम रेडियोमा पनि उहाँसँग अन्तर्वार्ता गरेको छु, एउटा 1 घन्टाको लाइभ इन्टरभ्यू गरेँ। त्यतिखेर उहाँसँगको चिनजान भयो होइन। त्यसरी पछि मेरो नामले चिन्न थाल्नुभयो, म अङ्कल म फलानु बोलेको भन्दाखेरि ए हो र भाइ भनेर भन्नुहुन्थ्यो उहाँले होइन। लामो समय हाम्रो संवाद त त्यसरी हुँदैन थियो, फोनमा पनि कहिले कुरा हुँदैन थियो। तर पछिल्लो समय 2 वर्ष अगाडि मैले जुन अन्तर्वार्ता गरेँ, त्यो अन्तर्वार्ता पछि उहाँको र मेरो सम्बन्ध अलि निकट भयो कि, अलि इन्टिमेसी अलि बढी भयो कि होइन।
भयो हो एकदम। हजुर, उहाँले नै फोन गर्नुहुन्थ्यो तपाईँलाई।
अङ्कलले फोन गरिराख्ने, फोन गर्नुहुन्थ्यो। तर अहिले पछिल्लो 1 वर्ष सम्भवतः त्यति फोन भएन। अङ्कलले फोन गर्नुहुन्थ्यो होइन, म कहिले कता कहिले कता हुन्थेँ, कहिले काहीँ रिसिभ गर्थेँ, कहिले काहीँ हुँदैन थियो, कहिले कल ब्याक गर्थेँ। तर बिचमा चाहिँ सायद मैले पनि कल गरिनँ अङ्कललाई।
उहाँले चाहिँ कल
तर एउटा मनमा के लागेको थियो भने म 1 हप्ता 10 दिन अगाडि मात्रै रेशमराज पौडेल भन्ने एउटा बुक लेखौँ उहाँको बारेमा, त्यहीँ जान्छु, 4-5 दिन फेरि बस्छु, उहाँसँग सोधेर लेख्छु भन्ने मनमा एकदमै त्यो कुराले खेलिराखेको थियो कि अरू कोही पनि आएको थिएन। मलाई अब लेख्ने कुराहरू धेरै थिए होइन, तर मनमा एकदमै जाऊ न लेख न, गएर लेख भन्ने एकदम त्यो मनमा आइराखेको थियो, भित्र अन्तरात्मामा त्यो कुरा आवाज आइराखेको थियो। रेशमराज पौडेल नाम मात्र लेख्ने, बुकको कभरमा रेशमराज पौडेल अनि उहाँको फोटो राख्ने भन्ने, उहाँको टेस्टिमनी, उहाँको जीवनका यात्राहरू अनि बुकमा ल्याउने भन्ने एकदमै मनमा 2 हप्ता अगाडिदेखि मेरो मनमा थियो। मैले यो कुरा उहाँलाई भन्न पनि पाइनँ। तर 2 वर्ष अगाडि मैले भनेको थिएँ, अङ्कल तपाईँको बारेमा म बुक लेख्छु भन्दाखेरि नलेख्नुहोस् भन्नुभयो। सायद अब दोस्रो यो पटक म आफै त्यहीँ गएर अङ्कल लेख्छु भने नाइ भन्नुहुन्न थियो उहाँले होइन, किनकि उहाँसँग बस्न थाल्यो भने त दिनभरि बिहानदेखि बेलुकैसम्म बस्थ्यौँ हामी घरमा, उहाँको घरमा अथवा हस्पिटलमा, जहाँ बेड रेस्ट गरिराख्नु भएको थियो उहाँ घरमा, जुन घरमा बिहानदेखि बेलुकासम्म बसेर हामी संवाद गर्थ्यौँ।
उहाँ चाहिँ आफ्नो हजुर हजुर। उहाँ फेरि आफ्नो बढी बढाउ गर्नको लागि कहिले पनि रुचाउनुहुन्थेन होइन। जुन गीत उहाँले लेख्नु भएको थियो, चढाउँछु प्रभु धन्यवाद आज भन्ने, त्यो गीत मैले लेखेको भनेर प्रचार होस् भन्ने पनि उहाँ चाहनुहुन्थेन।
यही प्रसङ्गमा
यस्तो स्वभाव भएको व्यक्तित्व हुनुहुन्थ्यो उहाँ।
एकदमै त्यो अर्को प्रश्नमा म आउँछु होइन।
यो पहिला सकौँ न, उहाँलाई चाहिँ कसरी सम्झिनुहुन्छ भन्ने प्रश्नलाई सकौँ, त्यसपछि हामी अर्को प्रश्नमा जाउँ।
उहाँको बारेमा टिप्पणी गर्ने हामी अथवा म कुनै योग्यको व्यक्ति त होइन होइन, तैपनि उहाँसँगको मेरो 1 हप्ता लामो संवाद इन्टरभ्यू, सम्भवतः मेरो जीवनमा मैले यति लामो इन्टरभ्यू कसैसँग पनि गरिनँ, उहाँसँग गरेँ।
हजुर।
अनि अब यो इन्टरभ्यू किन गर्नुभयो, के का लागि गर्नु भन्ने प्रश्न तपाईँले पछि गर्नुहोला, त्यसपछि म भन्दैछु भनौँला होइन। उहाँको बारेमा टिप्पणी गर्ने लायकको व्यक्ति त हामी होइनौँ पनि होइन, यति सानो व्यक्ति। तर मैले चाहिँ उहाँको बारेमा भन्नुपर्दाखेरि उहाँ एउटा सुसमाचारको लागि, सुसमाचारको खातिर जुन जोस पहिला उहाँमा थियो, जब निसु प्रक्रिया सुरु गर्नुभयो त्योभन्दा पहिला उहाँमा थियो होइन। पहिलेदेखि जब प्रभु पाउनुभयो त्यसपछि उहाँले आफ्नो जीवन अर्पण गर्नुभयो कि प्रभु पाउनुभएको कथा पनि एकदम खतरा छ कि उहाँको होइन, एकैछिनपछि त्यो जोडौँला, त्यो इन्टरभ्यूमा भन्नुभएको छ।
हजुर है, उहाँले बाँड्नु भएको छ त्यो कुरा पनि होइन भिडियोहरूमा।
अनि सुसमाचारको लागि जब प्रभुले आफ्नो राज्यमा उहाँलाई बोलाउनु भयो, कसैले प्रचार गरेर होइन है, एउटा आफ्नो कथा छ। अनि त्यस लगत्तै आफ्नो पुरा जीवन उहाँले परमेश्वरलाई अर्पण गर्नुभयो होइन। त्यति मात्र होइन, सुसमाचारीय यात्रामा रात दिन लागि पर्नुभयो।
हजुर।
त्यति मात्र होइन, आफ्नो श्रीमतीलाई पनि सँगसँगै लानु यात्रामा सँगसँगै लानुभयो। सँगसँगै त कतिपय अवस्थामा त आन्टी चाहिँ जानु भएन भन्नुहुन्थ्यो मसँग अन्तर्वार्तामा होइन, आफै आफै एक्लै जानुहुन्थ्यो अरे होइन।
तर घर परिवार थियो नि त, त्यो भएर त्यो
अनि घर परिवार थियो, तर उहाँ अङ्कल चाहिँ जानुहुन्थ्यो आफै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म त्यतिखेर पैदल सब प्रायः जिल्लाहरूमा उहाँ पैदल हिँडेर पुग्नुभयो सुसमाचारको लागि भनेर उहाँले भन्नुहुन्थ्यो। अनि सुसमाचारको रगत रगतमा नसा नसामा सुसमाचारको एउटा आगो थियो कि उहाँमा आगो, त्यो आगो जलिराखेको थियो कि अन्तिम समयसम्म अस्पताल त्यो शय्यामा हुनुहुन्छ है, खुट्टा चल्दैन उहाँको, व्हिलचेयरमा हिँड्नु पर्थ्यो टोइलेट जाँदाखेरि पनि होइन, नजिक जानु टोइलेटमा त जाने उहाँ, नत्र भने अल the time बेडमै हुनुहुन्थ्यो उहाँहरू, बेडमा सुत्ने सुतेर बोल्ने होइन।
हजुर, सुतेरै होइन, तपाईँले सुतेरै अन्तर्वार्ता लिनुभयो?
होइन उहाँ सुत्नुहुन्थ्यो, मैले त सुतिनँ होइन, उहाँले सुतेर अन्तर्वार्ता दिनुभयो।
नै, उहाँ चाहिँ सुत्नुहुन्थ्यो अनि सुतेकै अवस्थामा अन्तर्वार्ता लिनुभयो।
यसकारण परमेश्वरले बोलाउनु भएको र परमेश्वरको साँचो बोलावट पाएर, देखेर, सुनेर, थाहा गरेर उहाँलाई पछ्याएको व्यक्ति, मैले त्यही भन्ने गर्छु। किन मान्छेको जीवनमा धेरै कमजोरीहरू, त्यो कमजोरी पाटा पनि होलान् होइन, मैले त अब उहाँको बारेमा मैले त्यस्तो केही पनि सुनेको छैन होइन, होलान् केही होलान्, त्यो थाहा भएन मलाई, सम्भव त छैन जस्तो लाग्छ। तर त्यस्तो व्यक्ति त सम्भवतः नेपालमा, नेपाली क्रिस्चियन समुदायमा यदि मैले गल्ती गरिनँ भने मैले न्याय गर्न खोजेको होइन, सायद त्यति कमिटेड व्यक्ति सुसमाचारको लागि छैन र हुनेवाला पनि छैन कि यो आउँदो पुस्तामा थाहा छैन है, त्यो त भन्न नमिल्ला, परमेश्वरले कुनै अर्को पुस्ता राख्नु होला, ल्याउनु होला होइन। यस्तो कमिटेड व्यक्ति, उहाँको त्यो प्रश्न गर्दा, मैले प्रश्न गर्दाखेरि जवाफ उहाँको पर्सनल अनुभवले होइन, व्यक्तिगत अनुभव कहिले पनि उहाँले ल्याउनु भएन। उहाँले चाहिँ बाइबलबाट वचनले यो भन्छ, वचनले यो भन्छ, वचनले यो भन्छ। इभन मैले राजनीतिको बारेमा सोद्धाखेरि वचनले यो भन्छ, वचनले यो भन्छ भनेर उहाँ त्यो सुरुदेखि अन्तिम समयसम्म उहाँले त्यसरी जवाफको सवाल चाहिँ, प्रश्नको सवाल उहाँले त्यसरी, जवाफको सवाल त्यसरी उहाँले दिनुहुन्थ्यो होइन, प्रश्नको उत्तर दिनुहुन्थ्यो। यसैले उहाँको बारेमा एकै वाक्यमा भन्नुपर्दाखेरि सुसमाचारको खातिर आफ्नो जीवन बलिदान गर्ने व्यक्ति। उहाँ त 16-16 महिना जेल पनि पर्नुभयो होइन, थुप्रै पटक जेल पर्नुभयो,
यस विषयमा पनि हामी अहिले कुरा गरौँला।
16 महिनाभन्दा बढी जेल पर्नुभयो होला। यसैले उहाँको बारेमा मेरो सम्झनामा, मेरो त्यतिखेरको बाल मस्तिष्कमा एकदम राम्रो प्रभाव परेको थियो। त्यसैले पनि मलाई पछि अन्तर्वार्ता गर्न उहाँसँग सजिलो भयो कि होइन।
हजुर,
सुसमाचारको लागि सम्भवतः अहिले देशभरि, देशका प्राय 77वटा जिल्लामा होइन, सबै प्रदेशहरूमा, स्थानीय वडामा, नगरपालिकादेखि महानगरमा जति चर्चहरू बने नि, उहाँको ठुलो योगदान छ।
योगदान छ, प्रार्थना छ।
किन प्रार्थना पनि त्यति मात्र, प्रार्थना मात्र उहाँले गर्नु भएन, सँगसँगै काम पनि गर्नुभयो।
यस।
कि कसरी काम गर्नुभयो? नेपाल सुसमाचार प्रचार केन्द्र स्थापना गरेर उहाँले गाउँ गाउँ, टोल टोल, बस्ती बस्तीहरूमा, अब म बाल्य अवस्था हुँदाखेरि मेरो गाउँमा उहाँ पुग्नु भएको थियो, त्यतिखेर हाम्रो गाउँमा बिजुली थिएन।
हजुर, हजुर,
अब म त 2, 3 कि 4 कक्षामा पढ्थेँ होला त्यतिखेर होइन।
हजुर।
अनि अब म एसएलसी पास गर्दासम्म त मेरो गाउँमा बत्ती आएकै थिएन, मैले टुकीमा बलेर टुकीमै पढेको हो होइन। त्यस्तो अवस्थामा उहाँ मेरो गाउँमा गएर प्रचार गर्नुभएको छ। आज म निर्धक्कका साथ भन्न सक्छु उहाँहरूको कहाँ अहिले अब अहिलेको जस्तो थिएन, त्यो यातायातको सुविधा धेरै वर्ष पछाडि आएको हाम्रो गाउँमा।
त्यति बेलामा त यातायातको सुविधा पनि थिएन नि अहिले जस्तो। हजुर, कति ठाउँमा हिँडेर जानु पर्थ्यो।
अहिले उहाँकै त्यो उहाँले हाम्रो गाउँमा प्रचार गर्नुभएको कारण आज हाम्रो गाउँमा प्रभुले काम गर्दै हुनुहुन्छ।
यस,
मलाई लाग्छ म पनि त्यसकै प्रतिफल हुँ भन्न सक्छु कि मैले।
एकदम एकदम। हजुर, तपाईँले भन्दै गर्दाखेरि हाम्रो जस्तो हाम्रो सुर्खेतमा पनि उहाँहरू चाहिँ टिम नै आउनुभएको थियो, जस्तो हाम्रो रेशमराज पौडेल, स्वर्गीय एमजे जोसेफ, उहाँहरू धेरैजना आउनुभएको थियो। तर मलाई याद चाहिँ छैन, एउटा याद चाहिँ के छ भन्दाखेरि चाहिँ उहाँहरू थोरै समयको लागि चाहिँ हाम्रो घरमा आएर पानी खाएर चाहिँ प्रार्थना गरेर जानुभएको छ। कतै न कतै हामी हरेकको जीवनमा एउटा पुस्ता, जुन पुस्ता पहिलो पुस्ता दोस्रो पुस्तामा चाहिँ उहाँहरूको धेरै प्रार्थना छ, उहाँहरूको लगानी छ, सुसमाचार प्रचार गर्नुभएछ। त्यसैले आज हामीले निर्धक्कसँग प्रभुलाई विश्वास गरिरहेका छौँ, प्रभुलाई पछ्याइराखेका छौँ। तपाईँले पोखरामा गएर लगभग एक हप्ता बसेर उहाँसँग अन्तर्वार्ता लिनुभयो। अब उहाँको व्यक्तित्वलाई हेर्ने हो भने उहाँ खासै मिडियामा आएर उहाँले चाहिँ आफू प्रचार होस् भन्ने चाहिँ कहिले पनि चाहना गर्नु भएन, मेरो नाम प्रचार होस्, मैले गरेको काम प्रचार होस् भन्नु भएन। जे कुरा पनि उहाँले चाहिँ येशू ख्रिस्टलाई प्रचार गर्न खोज्नुहुन्थ्यो र मैले पनि धेरै तपाईँले लिनुभएको अन्तर्वार्ताहरू सुने, त्यहाँबाट पनि थाहा हुन्थ्यो। तर कसरी उहाँ चाहिँ त्यो अन्तर्वार्ता लिनको लागि राजी हुनुभयो, तपाईँको त्यो बसाइ र अनुभवको बारेमा सुनाउन र किन तपाईँले त्यस्तो अब पोखरामा गएर एक हप्तै बसेर होटलमा बसेर होइन उहाँसँग अन्तर्वार्ता लिने, अन्तर्वार्ता गर्ने, उहाँको कुराहरूलाई रेकर्ड गर्ने त्यो इच्छा आयो। किनकि हामीसँग अहिले एउटा मात्र भिडियो हामीले सेयर गरेका छौँ र हाम्रो उपहार टेलिभिजनबाट हामीले चाहिँ उहाँले बोल्नुभएका हरेक कुराहरू, अन्तर्वार्ताहरू चाहिँ हामीले पब्लिस गरेका पनि छौँ र हाम्रो दर्शकले खोज्नुभयो भने पनि पाउनुहुन्छ। यो अनुभवको बारेमा पनि सुनौ न।
यो पनि राम्रो प्रश्न हो, एउटा इन्ट्रेस्टिङ प्रश्न हो मेरो लागि। मेरो कामै अन्तर्वार्ता गर्ने हो होइन। मैले कुनै व्यक्तिलाई कुनै व्यक्तिको बारेमा थाहा गरिसके पछाडि त्यो व्यक्तिसँग अन्तर्वार्ता गर्दाखेरि मैले मेरो अडियन्सलाई केही नौलो चिज दिन सक्छु भन्ने जब जब त्यो रिसर्च गर्छु अथवा अध्ययन गर्छु, त्यस पछाडि मैले त्यो व्यक्तिलाई जहाँ गए पनि छोड्दिनँ।
हजुर
मेरो त्यस्तो बानी छ, अथवा नेपालमै होस् अथवा विदेशमा पनि होस्। अब विदेशमा त अब पहुँच पुग्छ भने विदेशमा समेत गएर पनि त्यस्ता व्यक्तिहरूसँग अन्तर्वार्ता लिने भन्ने त्यो आफ्नो मेरो भित्र हृदय अन्तस्करणको एउटा आफ्नो ड्युटी पनि हो। अडियन्सको लागि हामीले अथवा मैले त्यो पनि गर्नुपर्छ भन्ने। मैले अघि पनि भने कि गुड न्युज एफएम रेडियोमा मलाई लाग्छ 2010 अथवा 12तिर मैले उहाँसँग अन्तर्वार्ता गरेका थिएँ। एक घन्टाको, त्यतिखेर एक घन्टाको लाइभ गरेँ। उहाँसँग भन्ने कुराहरू थुप्रै थिए होइन। त्यो आर्काइभ अहिलेसम्म सम्भव त छैन होला होइन। त्यतिखेर पनि उहाँसँग लाइभ रेडियोमा लाइभ गर्दाखेरि धेरै श्रोताहरूको प्रतिक्रिया मैले प्राप्त गरेँ। त्यसले पनि अब यति मात्रै हुँदैन, अब यो त अडियो भयो, भविष्यका दिनमा मसँग त्यो प्रविधि भयो भने मैले उहाँसँग भिडियो इन्टरभ्यू गर्छु भन्ने त्यतिखेर मेरो त्यो चेतना आएको थियो कि होइन, स्ट्राइक गरेको थियो कि त्यो।
हजुर हजुर हजुर, सबै डकुमेन्ट्री नै खिच्छु भन्ने तपाईँको त्यो प्लान थियो।
पछि म पोखरा गएँ। काठमाडौँ पोखरा जानुभन्दा अगाडि काठमाडौँबाट मैले फोन गरेँ अङ्कललाई, अङ्कल म आउँदैछु आउनुहोस् भन्नुभयो। अनि तर अङ्कलसँग मात्र मैले फोन गरेँ, उहाँको श्रीमती भाउजू सीता भाउजूसँग त मैले संवाद गरेको थिएन यो विषयमा, उहाँको छोराहरूसँग पनि जानकारी मैले अनुमति लिएको थिइनँ। मलाई के लागेको थियो भने अङ्कल बोल्न सक्नुहुन्छ, हिँड्न सक्नुहुन्छ, हामी जस्तै के अरे साधारण यस्तै हुनुहुन्छ भन्ने लागेको थियो। पछि मैले घरमा पुग्दाखेरि उहाँ चाहिँ बिरामी अवस्थामा हुनुहुँदो रहेछ, उहाँ त बेड रेस्ट पो गरिराख्नु भएको रहेछ, उठ्न सक्नुहुन्न थियो।
उठ्न सक्नुहुन्थेन, हिँड्न सक्नुहुन्थेन,
वासरुममा लिँदाखेरि पनि उहाँलाई शौच गर्न लिँदाखेरि पनि एकदमै अप्ठ्यारो, दुई तिनजना लागेर लिनुपर्ने अवस्था थियो त्यतिखेर होइन। 2 वर्ष अगाडि कुरा गर्दैछु मैले। त्यस पछाडि म गएँ, उहाँ मेरो आफ्नो बारेमा बताएँ, यसरी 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 मिडियाबाट आएको भने उहाँले मलाई चिन्नुहुन्थ्यो। अनि अब कहाँबाट कसरी संवाद सुरु गर्ने भन्ने कुरा भयो होइन। अब उहाँ त एउटा प्रश्न गरिसकेपछि धारा प्रवाह त्यसको जवाफ दिने व्यक्ति अङ्कल होइन,
सबै बाइबल हेरेर,
सबै बाइबलबाट जवाफ दिने। त्यस पछाडि उहाँ त यतिको यतिपल्ट भन्ने, बाइबल उहाँले नपल्टाउने हामीले पल्टाउने होइन, यतिपल्ट ल यहाँ यति छ, यो पद यो पद भन्ने।
बाइबल हेर्नु पनि पर्थेन उहाँले।
मैले के गरेँ मिस्टेक भने अह होइन त्यो होइन अर्को भन्ने होइन। त्यसपछि मैले उहाँ होइन उहाँले चाहिँ भन्नुहुन्थ्यो, सुतिरहनु भयो ल यतिको यतिपल्ट भन्नुहुन्थ्यो होइन बाइबलको।
तपाईँले बाइबल हेर्नुहुन्थ्यो, उहाँले चाहिँ पद भन्नुहुन्थ्यो।
अनि मैले चाहिँ बाइबल पल्टाउँथेँ
भनेपछि उहाँलाई सबै कण्ठ रहेछ, हरेक प्रश्नको जवाफमा चाहिँ उहाँले त्यसरी।
सबै बाइबल। मलाई लाग्छ बाइबल त्यतिसम्म पढेको है, याद गरेको, यो मेमोराइज गरेको व्यक्ति त सायद छैन होला हौ हाम्रो नेपालमा त्यत्रो होइन, त्यस्तो लाग्छ है।
त्यही त।
अब कोही होला नि प्रभु जानुन् होइन। अनि त्यसपछि अब मसँग हाम्रो विनोद सेन दाजु हुनुहुन्थ्यो, उहाँले सहयोग गर्नुभएको थियो, उहाँप्रति म आभारी छु।
हजुर
अनि उहाँकै बाइकमा हामी त्यहाँ अङ्कलको घरमा आइपुग्यौँ होटलदेखि।
हजुर
त्यसपछि उहाँसँग इन्टरभ्यू गर्नलाई म त्यहीँ नजिक होटलमा पनि बसेँ कि।
हजुर।
पहिलो दिन मलाई मेरो इच्छा के थियो भने एक दिन अब 2 घन्टा इन्टरभ्यू गर्छु। मैले उहाँसँग के भनेको थिएँ, 2 घन्टा टाइम दिनु होला मलाई भनेको थिएँ। 2 घन्टाले के पुग्नु, बोल्नु भएको छ बोल्नु भएको छ बोल्नु भएको छ बोल्नु। ब्याट्री दुईवटा ब्याट्री थियो मसँग क्यामेराको, एउटा मात्रै क्यामेरा लिएर लगेर गएको थिएँ, ट्राइपोड थियो, एउटा सकिसकेपछि फेरि अर्को चार्ज गरेँ, अर्को सकेपछि अर्को चार्ज गरेँ होइन। त्यस पछाडि त्यो दिन हामी 10
उहाँ त्यस्तो बिरामी अवस्थामा बेडमा सुतिरहेको बेलामा नि बोल्न थाक्नु भएन, परमेश्वरको वचन बोलेको बोले।
बोल्ने बोल्ने त्यसपछि बोल्नु। त्यस पछाडि अब उहाँको छोराले, उहाँ हामी भित्र संवाद गरिरहेको थियौँ, मैले ढोका लगाइदिएँ। अनि उहाँको छोराले बाहिरबाट ढोका खोलेर यसो चुकुल ढोका खोलेर यसो हेर्नुहुन्थ्यो। अनि मलाई डर लाग्थ्यो कि पर्सनल्ली उहाँको छोरासँग मेरो चिनजान थिएन होइन,
तर त्यो स्वाभाविक पनि हो, एउटा बिरामी मान्छेसँग बिहानदेखि बेलुकासम्म कोही आएर कुरा गरिरहेछ।
त्यही त। अनि उहाँ आन्टी सीता आन्टीले बाबु भयो अब बिरामी हुनुहुन्छ अङ्कल, बोल्न सक्नुहुन्न भन्नुभयो। मलाई के लागेको थियो भने अब मैले अब यो उहाँ चाहिँ अब यो अस्थाउने अवस्थामा हुनुहुन्छ, जीवनको उत्तरार्धमा हुनुहुन्छ, उहाँसँग भएका कुराहरू मैले यो आर्काइभको रूपमा एउटा दस्तावेज तयार गर्नुपर्छ भन्ने मनमा सङ्कल्प भयो कि मेरो त्यो इन्टरभ्यू गर्दा गर्दै कि पहिला प्लान केही पनि थिएन, होइन अब यसरी होइन, उहाँसँग अझै लामो अन्तर्वार्ता गर्नुपर्छ भन्ने भयो। दुई पटक उहाँ आउनुभयो। अनि उहाँले के त्यसपछि मैले के भने भने होइन अङ्कलले त अझै बोल्छु भन्नुभएको छ भने मैले कि होइन, अङ्कलले नै भन्नु भएन, अङ्कलले अझै बोल्नु भएको छ भन्ने मैले भने।
हजुर।
त्यस पछाडि इन्टरभ्यू गर्दा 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 फेरि छोरा आउनुहुन्छ, फेरि आन्टी पनि आउनुहुन्छ, ढोका खोलेर यसो हेर्नुहुन्छ। त्यसपछि मैले के गरेँ थाहा छ, के गरेँ होला, चुकुल लगाइदिएँ भित्रबाट चुकुल लगाइदिएँ त बाहिरबाट हेर्ने कुरो भएन, किन इन्टरभ्यू भइरहेको छ भित्र।
चुकुल लाउनु भयो। अँ, अँ।
मैले एउटा बदमास काम गरेँ त्यहाँ, चुकुल लगाइदिएँ। अब चलाकी, क्षमा गर, चलाकी अपनाएँ भनौँ न, किनकि मेरो एउटा स्वार्थ थियो, उहाँसँगको त्यो इतिहास रेकर्ड गर्नु थियो समुदायको लागि र आउँदो पुस्ताको लागि पनि।
चलाकी भनौँ न। उम्, एकदम, एकदम।
आउँदो पुस्ताले सायद अबको 100 वर्ष पछाडि, 200 वर्ष पछाडि नेपालमा सुसमाचार प्रचार गर्ने को थियो त पहिलो पुस्ता, त्यो पनि पहिलो पुस्ताको व्यक्ति हुनुहुन्छ कि उहाँ क्रिस्चियन समुदायको 1950को दशक पछाडि चाहिँ नेपालमा नेपाली आधुनिक चर्चको स्थापना भइसके पछाडि नेपालमा जब सुसमाचार आयो, अनि इभान्जेलिकल चर्चको कुरा गर्दैछु मैले, प्रोटेस्टेन्ट चर्चको आगमन भइसके पछाडि यो इतिहास त उहाँसँग मात्रै छ।
अँ। उम्, उम्, हजुर। उम्, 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 हजुर। उम्, उम्,
अब यो त हराउँछ भोलिका दिनमा, उहाँसँगै उहाँ शेष हुनुभयो भने अथवा सकिनु भयो भने इतिहासै हराउँछ होइन, सकिन्छ।
हजुर। उम्,
कहीँ बुकमा पनि लेखिएको छैन, कहीँ कतैले रेकर्ड पनि भएको छैन उहाँको सबै कुराहरू, कहीँ कतिले भिडियो गर्नुभएको छ होइन, तर सबै कुरा आएको छैन।
हजुर। उम्, उम्,
अनि त्यस पछाडि मैले त्यो दिन त्यहाँ 6 बज्यो, 6 कि 7 बज्यो, अनि विनोद दाईसँगै, विनोद दाई पनि दाई तपाईँ जानुहोस्, यहाँ मेरो धेरै टाइम लाग्छ आज भने मैले उहाँलाई, उहाँ जानुभयो आफ्नो घरमा।
उम्, उम्,
सायद पछि मलाई 6-7 बजे फेरि लिन आउनुभयो दाई, विनोद दाई।
उम्,
कुरो त्यतिकैमा सकेन। मैले त्यस पछाडि के भने भने अङ्कल म भोलि आउँछु, कहाँ बस्नु भएको छ, यहीँ बस्नुहोस्, यहीँ खानुहोस् भन्नुहुन्थ्यो। मैले पनि होइन, म होटलमा बसेको छु तल, के अरे के भन्छ लेक साइडमा भने।
उम्,
त्यस पछाडि अर्को दिन म आएँ, बिहानै आएँ, बिहानै आउनुहोस्, 9 बजे नै आउनुहोस् भन्नुभयो उहाँले।
उम्।
उहाँलाई त त्यो अब बोल्न मन लागिरहेको छ, अब छोरा र भाउजूले चाहिँ त्यति मानिराख्नु भएको छैन, किन स्वाभाविक नै हो, स्वाभाविक नै हो।
अँ, बिरामी हुनुहुन्छ नि त उहाँ, बिरामी हुनुहुन्छ।
यदि म पनि म उहाँको छोराको स्थानमा भइदिएको म पनि भन्थेँ होला, नगर्नुहोस् इन्टरभ्यू भन्ने, इन्टरभ्यू नगर्नुहोस् भन्थेँ होला होइन, जोसुकैको लागि त्यो स्वाभाविकै हो कि।
फेरि उहाँ बोल्न सक्ने अवस्थामा पनि हुनुहुन्न। उहाँको अवस्था हेर्दा मैले पनि भिडियो हेर्दाखेरि कुमारजी उहाँ बोल्न सक्ने अवस्था पनि हुनुहुन्थेन कि त्यो बेलामा, गाह्रो हुन्थ्यो धेरै बोल्यो भने उहाँलाई आरामको जरुरत पर्थ्यो, तर पनि उहाँ निरन्तर बोलिरहनु भएको थियो।
त्यस पछाडि अनि नेक्स्ट डेमा पछि लेक साइडमा होटलमा बसिरहेको थिएँ म। त्यस पछाडि अब नजिक आउनु पऱ्यो भनेर, नजिक हुन्छ भने त्यसको अङ्कल बसिराख्नु भएको त्यो हरिखर्क अस्पताल नजिकै, त्यहाँ नजिकै मैले होटलमा बसेँ। अनि विनोद दाई पनि मसँग बस्नुभयो, एउटा होटलमा दुईवटा रुम लिएर बस्यौँ। त्यस पछाडि अर्को दिन पनि बस्छु भनेको थिएँ, त्यो बस्दा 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 म 7 दिन चाहिँ त्यहाँ बसेँ, होटलमा बसेँ 7 दिन, आउने जाने जाने आउने।
हजुर, 7 दिन जाने आउने कुरा गर्ने रेकर्ड गर्ने।
पछि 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 त एकदमै अब भाउजूले त खाना खुवाएर दिन थाल्नुभयो होइन, खाना पनि त्यहीँ खान थालेँ बिहानको।
हजुर।
अनि त्यस पछाडि एउटा फ्यामिली इन्भाइरोमेन्ट जस्तो भयो कि छोरासँग त त्यो संवाद भएन, उहाँ खासै अब बोल्न नचाहने जस्तो प्रकृतिको जस्तो लाग्यो, उहाँको नेचर त्यस्तै होइन, बुवा जस्तो एकदमै बोलिहाल्ने बोल्ने त्यस्तो लागेन मलाई।
भयो, हजुर।
अनि उहाँसँग खासै त्यस्तो मेरो संवाद त्यति ऊ भएन, भलाकुसारी भएन। उहाँ आफ्नो काममा हुनुहुन्थ्यो, म चाहिँ सिधै जान्थेँ, इन्टरभ्यू कोठाभित्र छिरिहाल्थेँ, चोकुल लगाइदिन्थेँ होइन। मसँग क्यामेराम्यान पनि थिएन, हेर्नुहोस्, म आफै क्यामेराम्यान भएर आफै म होस्ट भएर अन्तर्वार्ता लिनुपर्ने अवस्था सिर्जना भयो।
आफै खिच्नु। तपाईँ आफैले प्रश्न सोध्नुभयो अनि उहाँले उत्तर दिनुहुन्थ्यो।
त्यसपछि अब उहाँको
त्यो अन्तर्वार्ता गर्दै गर्दाखेरि चाहिँ उहाँको जीवनसँग सम्बन्धित कुराहरू चाहिँ तपाईँले के के थाहा गर्नुभयो?
उहाँ नेपालगञ्जमा जेलमा पर्नुभएको रहेछ होइन।
उहाँको पहिला यसो गरौँ न, उहाँले कसरी प्रभु येशूलाई ग्रहण गर्नुभयो, उहाँले त्यो कुरा पनि बताउनु भएको छ।
अब त्यो पाटोमा चाहिँ मलाई लाग्छ उहाँ चाहिँ 1960 कि 70 पछाडि स्याङ्जामा एउटा सप्ताह भइराखेको थियो अरे, सप्ताह कि पण्डित आएर त्यहाँ सब वाचन, कथा वाचन गरिराखेका थिए। त्यहाँ जाँदाखेरि एकजना व्यक्तिले, कुनै एउटा पण्डितले तपाईँ बाइबल पढ्नुहोस् भनेर बाइबल दिएको त्यस्तो लाग्छ, पण्डितले नै।
पण्डितले नै।
यदि मैले गल्ती गरिनँ क्षमा गर्नु होला, यसमा सच्याउनु होला, अब उहाँ मैले बिर्सेँ, त्यस्तो के घटना छ कि, त्यस्तो खालको गवाई छ कि।
त्यस्तै खालको गवाई छ उहाँको। हजुर।
अनि त्यो व्यक्ति को हो भनेर मैले सोद्धाखेरि त्यो व्यक्ति कहिले पनि मैले चिनिनँ भन्नुहुन्थ्यो उहाँले। भनेको यस्तो यति घतलाग्दो, यति विश्वासै गर्न नसक्ने खालको उहाँको टेस्टिमनी छ। कुनै अक्रिस्टियन व्यक्ति आएर उसले चाहिँ येशूको बारेमा उसलाई, ए माफ गर्नु होला, उहाँ चाहिँ त्यहाँ उहाँले त्यहाँ प्रवचन दिने काम उहाँ आफै पण्डित, त्यो सप्ताहको पण्डित उहाँ आफै पण्डित, त्यो सप्ताह सकेर फर्किने क्रममा ल बाइबल पढ्नुहोस् भनेर कसैले बाइबल दियो उहाँलाई।
प्रवचन दिन जानु।
त्यो बाइबल पढ्दा पढ्दै अरू कसैले ग्रहण गराएन, नगराएको, आफै येशूलाई ग्रहण गरेर चिनेर त्यस पछाडि उहाँ त्यहाँ अब स्थानीय पञ्चायत, उसको पञ्चायत सरकारको उसमा चाहिँ स्थानीय लेभलमा काम गर्नुहुन्थ्यो, सचिव लेभलको केमा काम गर्नुहुन्थ्यो। त्यहाँ गर्दा गर्दा उहाँलाई त त्यो त उहाँलाई त कायल बनायो नि त, किन उहाँले त त्यो सत्यता थाहा प्रकट भयो नि त उहाँमा सत्यता थाहा पाउनुभयो उहाँले येशूको बारेमा, त्यो इन्लाइटमेन्ट उहाँमा आयो कि।
हजुर।
त्यस पछाडि त उहाँले बस्नै सक्नु भएन कि। अनि त बाटोमा हिँड्दाखेरि पनि प्रचार गर्ने, येशूको प्रचार गर्ने, अनि उहाँको कार्यालयमा पनि उहाँको त्यो पञ्चायतका सरकारको स्थानीय वडा अथवा के हुन्छ नि, अब के अरे गाविस त्यस्तो के, त्यहाँ पनि उहाँले प्रचार राख्न थाल्नुभयो अनि येशूको बारेमा प्रचार गर्न थाल्नुभयो।
हजुर।
त्यसपछि त्यहाँका स्थानीय मानिसले विरोध गरे, त्यहाँबाट उनलाई एरेस्ट गरियो। प्रहरीले एरेस्ट गरेर उहाँलाई लगे, त्यहीँ प्रहरीलाई उहाँले सुसमाचार प्रचार गर्नुभयो। अनि के घटना छ भने यदि दर्शकहरूले मलाई सच्याउने कोसिस गर्नुहोला, प्रहरी थाक लाग्यो हिँड्दा हिँड्दा कहाँ अब उहाँलाई कस्टडी लानुपर्ने त्यहाँबाट होइन, एरेस्ट गरेर। अनि त्यहाँ सुन्तला कि के बाटोमा डोकोमा बिक्री गर्ने के राखिराखेको थियो कि होइन, त्यो गर्दाखेरि तपाईँ सुन्तला खानुहोस् भनेर प्रहरीलाई उ गर्नु, आफू टाफ कस्नुभयो अरे कि अङ्कल, त्यस्तो चलाख पनि हुनुहुन्थ्यो कि, त्यस्तो के घटना छ कि।
आया।
यसैले अब उहाँको गवाही पनि त्यतिकै बलियो होइन। त्यस पछाडि गवाही बनिसक्यो उहाँको, येशूलाई उहाँले ग्रहण गरिसके पछाडि उहाँको परमेश्वरबाटको जुन इन्लाइटमेन्ट उहाँले प्राप्त गर्नुभयो नि, त्यसले उहाँलाई बस्नै दिएन, सुत्नै सक्नु भएन जस्तो लाग्छ उहाँलाई। उहाँको हड्डी हड्डी रगत रगतमा त्यो रात दिन त्यो जलन भइरह्यो कि सुसमाचारको लागि कि अब मैले यो सत्यता प्रकट गर्छु।
सुसमाचार प्रचार।
अनि अर्को कुरा, उहाँको बिहा भयो, विवाह गरेकै दिन पनि भोलि बिहानै त भाउजूलाई थाहै छैन कहाँ सुसमाचार प्रचार गर्न जानुभयो अरे कि, सीता भाउजूले भन्नुभएको कुरा। बिहा गरेको श्रीमतीलाई छोडेर पनि उहाँ कति दिनपछि उहाँ फर्केर आउनुभयो अरे कि सुसमाचार गएर, कता पाल्पा साल्पा कतातिर होइन, त्यतिखेर के उहाँकै समकालीन साथीहरू, उहाँको नाम दाउद मसीह, दाउद मसीह उहाँको समकालीन, त्यो पहिलो पुस्ताको नै भन्नुपर्छ कि उहाँहरूलाई।
हजुर।
उहाँहरू चाहिँ पहिलो पुस्ताको पास्टर हो कि, पास्टर अगुवाहरूमा गनिने। अब उहाँ चाहिँ रेशमराज अङ्कल त कहिले पनि पास्टर बन्नु भएन होइन।
हजुर।
मैले उहाँसँग यो बारेमा पनि अन्तर्वार्ता गरेँ। धेरै मानिसहरूले यो विरासत पाइसके पछाडि, यो एउटा लिगेसी कमाइसके पछाडि पास्टर बन्न चाहन्छन्, सबैको इच्छा हुन्छ एउटा पास्टर पोजिसनमा रहौँ भन्ने, तर तपाईँ किन बन्नु भएन भनेर उहाँलाई प्रश्न गर्दाखेरि मलाई परमेश्वरले पास्टरको लागि बोलाउनै भएको होइन भन्नुभयो कि उहाँले आफ्नो बोलावटमा कति निर्धक्क कि कति त्यो क्रिस्टल क्लियर भन्छ नि, कस्तो हो कि उहाँले भन्नु म प्रचारक हो,
त्यही त है, उहाँले चाहिँ के आफूलाई प्रचारक भन्नुहुन्थ्यो? त्यसो भए उहाँ मण्डलीको पास्टरको अधीनमा रहेर प्रचार गर्नुभयो
अधीनमा रहेर उहाँ चाहिँ अब उहाँको कुरा सुन्दा त पहिला उहाँ चाहिँ रामघाट चर्चको हो होइन, नेपालकै पहिलो चर्च 1950को दशकमा स्थापना भयो पोखरामा, रामघाट चर्चको हो उहाँहरू, दाउद मसीह, रेशमराज अङ्कल होइन। पछि उहाँहरू यता मिलेर दाउद मसीह लगायत ग्रीष्म पराजुली दाजुहरू उहाँहरू मिलेर, रेशमराज अङ्कल मिलेर यता नयाँ गाउँमा नयाँ गाउँ चर्च स्थापना गर्नुभयो। त्यसैले उहाँ आफ्नो बोलावटमा नि एकदम क्लियर हुनुहुन्थ्यो, कुनै प्रश्न छैन।
है। बोलाउट भनेपछि प्रचारक हो, उहाँले पास्टर बन्न चाहनु भएन।
प्रचारक उहाँले निर्धक्कका साथ आफूलाई कहिले भन्नु भएन। उहाँले त्यो इन्टरभ्यू कतिले हेर्नु होला होइन, दर्शकहरूले हेर्नु होला यदि चाहनुभयो भने हामीसँग यो उपहार अनलाइन टिभीमा उहाँसँग गरिएका अन्तर्वार्ताहरू छन्, थुप्रै अन्तर्वार्ताहरू छन्।
थुप्रै अन्तर्वार्ताहरू छ।
अनि मैले उहाँलाई यो प्रश्न गर्दाखेरि मेरो बोलावटै प्रभुले मलाई दिनुभयो कि छैन, म कसरी पास्टर भनौँ त, मेरो बोलावटै प्रचारक हो, म मरुन्जेलसम्म, म यो बेडमा रहन्जेलसम्म म प्रचार गर्छु भन्नुहुन्थ्यो कि। पछि त कहिलेकाहीँ अन्तर्वार्ता गरेर आइसके पछाडि मलाई फोन गर्नुहुन्थ्यो अङ्कलले, बाबु आज तपाईँले लिनुभएको अन्तर्वार्ता हेरेर सुनेर मलाई त कतिले फोन गरे नि, पुरानो पुरानो मान्छेहरू उहाँहरू भेट्न आयो अरे कि, कोही दाङबाट, कोही पोखराबाट, कोही नेपाल के अरे पोखरैबाट पनि हेरेर उहाँको अवस्था देखेर उहाँलाई अब अन्तिम अवस्थामा हुनुहुन्छ, भेट्नुपर्छ, पुरानो मान्छे हो भन्ने भन्नुभयो।
अन्तर्वार्ता हेरेर।
अब त्यो अवस्थाको व्यक्तिहरू सायद अब छैन होला त्यो उमेरमा, 80 85 90 वर्षको व्यक्तिहरू, पहिलो पुस्ताको पास्टरहरू होइन, त्यति धेरै योगदान गर्ने व्यक्तिहरू नेपाली क्रिस्चियन समुदायमा छैन। उहाँ नि
र हामीले यो 2-3 वर्षमा होइन, कोभिड सँगसँगै हामीले त्यस्ता धेरै पहिलो पुस्ताका पास्टर अगुवाहरूलाई गुमाएका पनि छौँ नेपाली मण्डलीले। यो चाहिँ एउटा दुःख लाग्दै कुरा हो होइन।
अनि त्यस पछाडि उहाँलाई त्यो कलिङ थाहा भइसके पछाडि देशभरि नै सुसमाचारको लागि उहाँ हिँड्नुभयो। उहाँ लगायत उहाँ दाउद मसीह होइन लगायत अरू व्यक्तिहरू होइन, उहाँहरू नै सुसमाचार लिएर जानुभयो।
हजुर।
मैले अघि पनि भने मेरो गाउँ समेत पुग्नु भएको थियो होइन, मैले पनि त्यो बाल्य अवस्थामा उहाँलाई देख्ने चिन्ने अवसर पाएँ। अनि अब नेपालको पूर्वदेखि पश्चिमसम्म, अहिले पूर्व पश्चिम जहाँ त्यो त्यो ठ्याक्कै पहिलो पुस्ताको त त्यसपछिको पुस्ताको अर्को सेकेन्ड जेनेरेसनको पुस्ताको व्यक्तिहरूलाई तपाईँले भेट्नुभयो भने रेशमराज पौडेलको बारेमा नसुन्ने, उहाँले गएर त्यो ठाउँमा गएर प्रचार नगरेको, बप्तिस्मा नदिएको होइन, क्रिस्चियन फिल्म नदेखाएको, नगरेको कसैले त्यो भन्दैनन् कि के अरे के त्यो स्वीकार गर्छन् कि ए उहाँ त यसरी आउनुभएको थियो, यसरी प्रचार गर्नुभएको थियो, उहाँ यसरी हामीलाई सङ्गत दिन आउनुभएको थियो भनेर भन्ने गर्छन् कि अहिले पनि।
मण्डली स्थापना नगरेको।
कति त उहाँ निधन भइसक्यो होइन। केही व्यक्तिहरूसँग हामीले उपार्टीमै अन्तर्वार्ता गरेका थियौँ, उहाँले भन्नुहुन्थ्यो पुरानो पुरानो व्यक्तिहरू 70-75 वर्ष पुगेको व्यक्तिहरूले रेशमराज अङ्कलले हामीले सुनाउनु भएको नि भन्नुहुन्थ्यो। नवलपरासीमा केही समय अगाडि हामीले इन्टरभ्यू गर्दाखेरि त्यहाँ पनि भन्दै हुनुहुन्थ्यो नि, रेशमराज अङ्कल, रेशमराज पौडेल आउनु भएको थियो यहाँ, हामीलाई राति जङ्गलमा बप्तिस्मा दिनुभयो, उहाँले प्रभुको बारेमा बताउनु भयो, आज हामी गाउँले सबै प्रभुमा आयौँ भन्नुहुन्छ नि अहिले पनि उहाँहरूले।
हो नि, हो नि।
त्यस कारण त्यो पुस्ताको पहिलो पुस्ताको पहिलो जेनेरेसन, नेपाली क्रिस्चियन इतिहासको पहिलो जेनेरेसनको मान्छे व्यक्तिहरू अब छैनन्, सम्भव त छैनन् भन्दा नि हुन्छ होइन। जस्तो केही हुनुहुन्छ, जस्तो सिमन पाण्डे दाजु, डाक्टर सिमन पाण्डे हुनुहुन्छ होइन, अनि मङ्गलमान महर्जन हुनुहुन्छ, उहाँहरू पनि पहिलो पुस्ताकै नै हो कि त्यतिखेर।
हुन्छ।
जस्तो प्रकाश सुब्बा हुनुहुन्छ होइन, अन्य केही व्यक्तिहरू औँलामा गर्न सक्ने व्यक्तिहरू हुनुहुन्छ, तर त्यत्रो अनुभव सँगालेको उमेरमा पनि पाएको भएको रेशमराज अङ्कल जस्तो सायद अर्को व्यक्ति हुनुहुन्न, अब जीवित अवस्थामा हुनुहुन्न। त्यो पुस्ता सकियो कि त्यो इतिहास सकियो। त्यही भएर पनि मैले अघि भने नि, कुन बहानामा हुन्छ त्यहाँ सीता भाउजू भनेको उहाँको अङ्कलको श्रीमती कसरी हुन्छ, उहाँलाई फगाएर हुन्छ कि के अरे होइन,
गएर जबरजस्ती हुन्छ कि
उहाँसँग मलाई अन्तर्वार्ता लिन दिनुहोस्,
एउटा परिवारको लागि त्यो गाह्रो कुरा थियो, तर
मैले के गर्नुपर्छ होइन। उहाँको लागि उहाँको पोइन्ट अफ भ्यूमा हेर्दाखेरि धेरै गाह्रो कुरा हो, तर मेरो पोइन्ट अफ भ्यूमा पनि मैले पनि आफ्नो मेरो पोइन्ट अफ भ्यूमा त मैले त अन्तर्वार्ता लिनै पर्ने थियो नि त, मेरो कामै त्यही हो नि त होइन। के अरे युद्धमा जाँदा, युद्धग्रस्त क्षेत्रमा जाँदाखेरि हतियार लिएर जाँदाखेरि त मैले त अब त्यो के अरे होइन भो मसँग हतियार छ, म त पड्काउनै आउँदैन, म जान्दिनँ, म आजलाई यति हुन्छु भनेर हुँदैन नि त। युद्धग्रस्त क्षेत्रमा गइसके पछाडि त युद्ध स्तरमा हामी अगाडि बढ्नै पर्ने हुन्छ।
कि जितेर आउनुपर्ने हुन्छ, लडेर आउनुपर्ने हुन्छ।
त्यो त हाम्रो कर्तव्य पनि हो।
हजुर।
त्यही पनि हामी अब उद्देश्य चाहिँ त्यो पनि होइन हाम्रो होइन, उद्देश्य त्यो उद्देश्य चाहिँ आर्काइभ, एउटा इतिहास पुस्ताले जानोस् होइन, थाहा गरोस् उहाँले के गर्नुभएको थियो भन्ने कुरा।
जानुहोस् भन्ने पनि हो।
तर यो कुरा उहाँ चाहिँ खुसी हुनुहुन्न थियो है। फेरि मेरो नाम बाबु कहीँ पनि नराख्नु, मेरो नाम कहीँ पनि नलिनु, मेरो गवाई पनि नलेख्नु भन्नुहुन्थ्यो उहाँले।
आफ्नो नामको प्रचार चाहिँ आफ्नो नामको प्रचार चाहिँ कहीँ राख्न चाहनु
मैले यस्तो यति फकाएर उहाँलाई एउटा उ गरेँ, उहाँको कसरी प्रभु पाउनु भनेर एउटा रेकर्ड गरेको छु होइन, बौला कुकुरले मलाई टोकेर म क्रिस्चियन भएको भनेर भन्नुभएको छ कि उहाँले। त्यतिखेर उहाँलाई मैले अङ्कल म प्रकाशन गर्दिनँ भन्ने शर्तमा उहाँसँग मैले रेकर्ड गरेको,
प्रसारण गर्नु
तर मैले प्रकाशन गरेँ। किन भन्दाखेरि मेरो काम उहाँको भन्ने काम थियो, भन्नुभयो, मेरो काम मैले आफ्नो ठाउँबाट पुरा गरेँ। किनकि म जुन उद्देश्यको लागि म त्यहाँ गएको थिएँ त्यो त उद्देश्य मैले पुरा गर्नु पऱ्यो, किनभने मेरो अडियन्सलाई पनि दिनु पऱ्यो नि त।
किन भन्दाखेरि फेरि यो नेपाली, हजुर, फेरि हाम्रो नेपाली मण्डलीको आवश्यकता।
अडियन्सलाई यदि नेगेटिभ कुराहरू सोसाइटी भड्काउने, चर्चलाई असर पर्ने कुराहरू थियो भने मैले त त्यो गर्ने थिइनँ, मैले ल्याउने थिइनँ होइन।
हजुर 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 हजुर।
किनकि चर्चको पक्षमा, चर्च बलियो हुनुपर्छ भन्ने पक्षमा उभिराखेको छु। त्यो कुराले चर्चमा असर गर्छ भने उहाँको आत्मिक जीवनमा, उहाँको सेवकाईमा असर पर्छ भने त ल्याउने थिएन नि त, त्यो छँदै छैन नि। उहाँले त कसरी कस्तो अवस्थामा, त्यस्तो अवस्थामा त्यो होइन, 60को दशकमा 1950 पछाडि 60को दशकमा प्रभु येशूलाई कसरी पाउनुभयो भन्ने कुराको एउटा ठुलो लेसन छ नि त।
हजुर। अहिले त अब नेपाली मण्डलीको लागि त कमसेकम हामीले त्यो भए उहाँले गवाई भन्नुभएकै कारणले अथवा उहाँले गर्नुभएको काम भन्नुभएकै कारणले गर्दा अब नेपाली मण्डली थाहा पाउँछ नि त, बिर्सेर त जाँदैन नि त्यो कुरा, होइन?
अब त्यो आर्काइभ हामीमा सुरक्षित छ।
त्यो हेरेर पनि हामी त्यो थाहा गर्न सक्छौँ नि, उहाँको सबै अन्तर्वार्ताहरू हामीसँग सुरक्षित छन्, होइन?
हजुर, मलाई लाग्छ त्यतिखेर मसँग मैले 1000 जिबीभन्दा बढी मसँग फाइल छ उहाँसँग गरेको इन्टरभ्यू होइन।
हजुर हजुर हजुर।
प्रायः मैले पब्लिस गरेँ, केही पब्लिस गर्न बाँकी छ।
र यस्तो के हामीले यति धेरै अन्तर्वार्ता उहाँको प्रसारण गऱ्यौँ अनि धेरै दुःख गर्नुभयो कुमारजी तपाईँले, दुःख मतलब यो एउटा काम पनि हो हाम्रो बोलाउट थियो, तर त्यसमा चाहिँ अरू व्यक्तिले लगेर आफ्नो च्यानलबाट हाल्दाखेरि चाहिँ अलिकति नरमाइलो चाहिँ लाग्ने रहेछ।
ठिक छ, अब यो यसैबाट पनि प्रभु महिमा होस्। हाम्रो उद्देश्य इन्कम जेनेरेट गरौँ, यसबाट पैसा गरौँ, हामीहरू अफिस सञ्चालन गरौँ, हाम्रो कर्मचारीलाई तलब दिउँ, हामी तलब खाउँ भन्ने होइन।
हजुर हजुर।
त्यो उद्देश्यले हामी गर्दै गरेको होइन। जसरी पनि प्रचार हिँड्नु पऱ्यो प्रभु येशू।
प्रचारिनु।
उहाँले नेपाली क्रिस्चियन इतिहासमा जस्तो योगदान दिनुभएको छ होइन, त्यो कुरालाई रेकर्ड गर्नै पर्थ्यो, मेरो मन मस्तिष्कमा थियो।
हो नि।
अझ त मेरो के विचार थियो भने अघि पनि मैले भनेको थिएँ कि रेशमराज पौडेल भन्ने एउटा गवाही नै लेखौँ भन्ने। पछिल्लो समय यो 2 हप्ता यता जब उहाँको निधन भयो त्यसको 2 हप्ता अगाडिसम्म 10 दिन 2 हप्तासम्म एउटा कुराले मलाई स्ट्राइक गरिराखेको थियो। जाने 4-5 दिन अझै बस्ने पोखरामा होटलमा बस्ने अनि उहाँको जीवनी लेख्ने एकदम इच्छा थियो। तर मैले सायद उहाँले मैले फोन गरेको भए मान्नुहुन्थ्यो होला अङ्कलले, तर पछिल्लो समय उहाँ बोल्न सक्ने अवस्थामा खासै हुनुहुन्न थियो भन्ने पनि मैले सुनेँ होइन। त्यसकारण त्यति संवाद हुने अवसर पाएन, मैले पाइनँ। त्यस्तै हुँदाहुँदै अब त्यो सँगसँगै अब उहाँको निधन पनि भइसक्यो होइन। त्यसैले यो एउटा अधुरो रह्यो। तर मसँग केही आर्काइभहरू छन्, केही भिडियोहरू त्यसबाट सङ्कलन गरेर पनि मैले भविष्यको दिनमा ल्याउन सक्छु, तर त्यसको लागि मैले उहाँहरूसँग अनुमति लिनुपर्ने हुन्छ, उहाँको परिवारसँग।
त्यसलाई सङ्कलन गरेर लेख्न सक्नुहुन्छ। तपाईँले लगभग एक हप्तासम्म बसेर विभिन्न प्रश्नहरूमाथि, उहाँको सेवकाईमाथि, उहाँको जीवनीमाथि तपाईँले प्रश्नहरू गर्नुभएको छ होइन। अब यो मृत्युसँग सम्बन्धित प्रश्नहरू पनि एउटा जीवित व्यक्तिलाई तपाईँले चाहिँ कसरी आँट आयो तपाईँलाई त्यो प्रश्न सोध्न अथवा उहाँसम्म जान, विभिन्न प्रकारको विभिन्न बाइबलमा भएका प्रश्नहरू राख्न चाहिँ त्यहाँ पनि आँट चाहिन्छ नि होइन?
जब मेरो परिवारमा मैले आफ्नो भाइ, मेरो भान्जा, मेरो आफन्तहरू 5 जना मैले गुमाएँ भौतिक रूपमा, त्यस पछाडि मलाई मृत्यु सम्बन्धी एउटा प्रश्न थियो होइन। मैले गुगलमा पनि सर्च गरेँ मृत्युको बारेमा साइन्सले के भन्छ, मृत्युको बारेमा क्रिस्चियनहरूको धारणा के छ, ठुल्ठुला व्यक्तिहरूको मृत्यु कसरी भयो भन्ने कुरा धेरै अध्ययन गरेँ मैले त्यो बिचमा। त्यस पछाडि मैले अङ्कललाई भने, अङ्कल अब म अर्को दिन त्यही अन्तर 5-7 दिनको कुरा गर्दैछु मैले, त्यही क्रममा अब म भोलि तपाईँलाई मृत्यु सम्बन्धी संवाद गर्छु, प्रश्न गर्छु। हुन्छ हुन्छ भन्नुभयो। मसँग केही प्रश्नहरू थिए, मैले प्रश्न तयार गरेँ। त्यही क्रममा अब जीवित मान्छेलाई होइन तपाईँ कहिले तपाईँको मृत्यु भयो भने तपाईँको दाह संस्कार कसरी गर्ने भनेर प्रश्न गर्नु सायद एक प्रकारले हेर्ने हो भने मूर्खतापूर्ण प्रश्न हो होइन।
एकदमै गाह्रो प्रश्न पनि हो नि।
परिवारका, तपाईँ आफै भन्नुहोस् न, परिवारका सदस्यले यो सुन्यो भने के भन्छन्? ए त्यो त म तपाईँ होइन त्यति लामो इन्टरभ्यू गरिराखेको छु, बाहिरबाट उहाँले ढोकामा हेरिराख्नु भएको छ, बाहिर भाइ भयो बाबु भयो, अब उहाँ बोल्न सक्नुहुन्न भनिराख्नु भएको छ, अङ्कल त बोलिराख्नु भएको छ होइन।
कस्तो? हजुर।
भोलि त्यही अवस्थामा केही भइदियो भए त भोलि मलाई पनि गाह्रो हुन्थ्यो नि त होइन। त्यसकारण मैले अब जीवित मान्छेलाई अब त्यो मृत्यु शैय्यामा हुनुहुन्छ, उहाँ पनि अब जीवन मृत्युसँग सङ्घर्ष गरिराख्नु भएको छ, बेडमा बसिराख्नु भएको छ, बेड रेस्ट गरिराख्नु भएको छ। त्यही अवस्थामा मैले तपाईँको मृत्यु पछाडि तपाईँको दाह संस्कार गरेको कसरी छ, तपाईँको मृत्यु पछाडि तपाईँको दाह संस्कार चर्चले, तपाईँको मण्डली परिवारले र परिवारका सदस्यहरूले कसरी गरेको देख्न चाहनुहुन्छ, तपाईँको अन्तिम इच्छा के छ, यो बारेमा तपाईँको इच्छा के छ भनेर मैले प्रश्न गरेँ। अनि सायद परिवारका सदस्यहरूले सुन्दाखेरि के मेरो बुवालाई, मेरो श्रीमानलाई के छिटो छिटो मार्न खोज्या हो, त्यो दृष्टिकोणले पनि उहाँहरूले हेर्न सक्नुहुन्थ्यो नि त होइन।
हो नि, हो नि, हजुर।
तर उहाँले त्यसरी हेर्नु भएन, सायद सुन्नुभयो कि सुन्नु भएन थाहा छैन मलाई होइन। तर मैले उहाँलाई अनुमति मागेर नि गरेँ, माफ गर्नु होला, आज म तपाईँलाई एउटा हाइपोथेटिकल प्रश्न गर्छु, मेरो प्रश्न गर्ने अधिकार हो, तपाईँ त्यसमा जवाब दिने नदिने तपाईँको कुरा हो भनेर उहाँसँग अनुमति मागेर नै मैले त्यो प्रश्न गरेको छु। त्यसपछि उहाँले के भन्नुभयो भने, म आफै पनि त्यो मृत्यु, मेरो परिवारमा 4-5 जनाको मृत्यु भएको त्यो पीडा हुँदै गइराखेको थिएँ, त्यतिखेर उहाँबाट त्यो जवाफ पाएँ, सान्त्वना पाएँ कि मैले। उहाँले के भन्नुभयो भने, मेरो मृत्यु भइसके पछाडि मेरो चर्चको परिवारका सदस्य, चर्च परिवारले अथवा परिवारका सदस्यहरूले मेरो मृत्युमा मेरो यो मृत शरीरमाथि पुष्पगुच्छाहरू केही पनि नराख्नु र आउँदाखेरि मलामी भएर आउँदाखेरि उहाँहरूले पनि मलाई पुष्पगुच्छाहरू नल्याइदिनु भनेर भन्नुभएको छ कि। म पनि छक्क परेँ, किन भन्नुभयो यसो भन्दाखेरि त तपाईँ यस्तो सम्मानित व्यक्तित्व, आफ्नो एउटा अगुवा, आफ्नो बुवा जस्तो व्यक्ति होइन, परिवारका सदस्यहरू, तपाईँको परिवारले त ससम्मानपूर्वक मृत्यु संस्कार गरेको चाहन्छ होला नि त, मन दुख्दैन भनेर अर्को प्रश्न गरेको छु उहाँलाई मैले, क्रस क्वेसन।
हजुर हजुर।
होइन, मरिसकेपछि त म ढुङ्गा त हो नि, मलाई सेती नदीमा लिएर फालिदिनु भन्नुभएको छ कि उहाँले, सेती नदीमा लिएर त्यहीँ जहाँ चराचुरुङ्गीलाई दिनु, त्यहाँ खोलामा खोल्सामा फालिदिनु भन्नुभएको छ कि।
किन उहाँले त्यस्तो भन्नुभयो होला? किनकि बाइबलले, तपाईँले प्रश्न सोध्नु भयो कि भएन?
कसरी भन्न सकेको उहाँले?
किनकि बाइबलले आधारमा त हाम्रो शरीरलाई गाड्नुपर्छ भनेको छ भनेर तपाईँले प्रश्न सोद्धा उहाँ
मैले भने, मैले अर्को प्रश्न, अर्को क्रस क्वेसन पनि गरेँ। त्यसो होइन, अब्राहम उत्पत्तिको पुस्तकमा हेर्दाखेरि त अब्राहमको पनि त मृत्यु त जमिनमै गाडिएको छ, ससम्मानपूर्वक उहाँको मृत्यु संस्कार गरिएको छ। त्यस्ता थुप्रै उदाहरण बाइबलमा छन्, तपाईँ किन भन्नुहुन्छ? उहाँले भन्नुभयो, मृत्यु पछाडि त मेरो, उहाँले एकदम राम्रो एउटा स्ट्राटेजिकली जवाफ दिनुभयो उहाँले, मेरो त आत्मा गइसकेको छ, परमेश्वरसँग हुन्छु म, रेशम भन्ने व्यक्ति त परमेश्वरसँग हुन्छ, शरीर मात्र, शरीर त मेरो ढुङ्गा जस्तै मुढा जस्तै हो नि, के भर शरीरसँग मेरो भौतिक शरीर मैले छोडिसके पछाडि त आत्मा जब परमेश्वरमा गइसके पछाडि त मेरो शरीरको त मलाई कुनै प्रभाव हुँदैन। उहाँले व्यक्त गर्नु खोज्नुभएको कुरा अथवा उहाँले भन्न खोज्नुभएको कुरा के हो जस्तो लाग्छ भने मलाई, म यति सुरक्षित छु, यति निश्चित छु कि म मेरो पिताको घरमा हुनेछु।
आमेन।
त्यस पछाडि मलाई के भयो भने मलाई पनि ठुलो सान्त्वना मिल्यो कि म पनि त्यो बाटो हुँदै गइरहेको थिएँ। हाम्रो भाइ माउन्ट एभरेस्टमा 2018मा मेको 24 तारिक होइन, उसको स्वर्गारोहण हुँदाखेरि धेरै प्रश्न थियो। हामीले हाम्रो गाउँमा उसको अन्तिम संस्कार गर्न पाएनौँ, काभ्रे पलाञ्चोक जिल्लाको एउटा ठाउँमा लिएर त्यहाँ गाड्नु पर्यो होइन, त्यो बाध्यता सिर्जना भयो।
हजुर।
त्यो प्रश्न थियो ममा, मेरो भाइलाई कहाँ लिएर मैले गाडेँ, जङ्गलमा लिएर फालेँ भन्ने प्रश्न थियो। त्यस पछाडि उहाँको जवाफले मलाई सान्त्वना मिल्यो कि ए हो नि त, उहाँ जस्तो व्यक्ति त उहाँले त खोल्सामा नदीमा त्यो सेती नदीमा फालिदिए हुन्छ, चराचुरुङ्गीले खान्छन् मेरो लासलाई भनेर भन्नुहुन्छ भने होइन, जहाँ गर्दै हुन्छ मेरो आत्मा त गइसक्छ, मेरो आत्मा अलरेडी सुरक्षित छ भने म त शरीरप्रति त मेरो कुनै उनी छैन नि, कनेक्सन नै छैन नि, अब सक्यो, त्यो त ढुङ्गा जस्तै हो मुढा जस्तै हो भनेर भन्नुभयो कि त्यसले मलाई सान्त्वना पनि मिल्यो। र यही प्रश्नमा आज मैले एकछिन यो अन्तर्वार्ता गर्नुभन्दा अगाडि उहाँ चाहिँ यही शुक्रबार उहाँले 20 गते, वैशाख 20 गते शुक्रबार 2:30 बजे उहाँले प्राण त्याग्नुभयो होइन, अन्तिम भौतिक शरीर छोड्नुभयो। र पर्सि आइतबार 23 गते नयाँ गाउँ चर्चको उहाँ वान अफ the अगुवा हुनुहुन्छ अथवा संस्थापक हुनुहुन्छ होइन। नयाँ गाउँ चर्चका पास्टर ग्रीष्म पराजुलीसँग मैले उहाँसँग फोन संवाद गरेँ। उहाँले मसँग अन्तर्वार्तामा यो भन्नुभएको थियो, कसरी हुँदैछ त उहाँको दाह संस्कार, चर्चले के योजना गर्दैछ भनेर उहाँलाई मैले प्रश्न गरेँ। उहाँले भन्नुभयो हो त्यो चर्चा मैले सुनेँ, किन मैले त्यो शुक्रबारदेखि नै मैले भिडियो सेयर गरिसकेको थिएँ फेसबुकमा होइन, माफ गर्नु होला अघि मैले शुक्रबार भने, तर बिहिबार उहाँले भौतिक शरीर छोड्नुभयो।
हजुर। हजुर, हजुर।
अनि आज शुक्रबार हामी यो कार्यक्रम रेकर्ड गराउँदैछौँ होइन। मैले उहाँलाई शुक्रबार फोन गरेँ र आइतबार उहाँ नयाँ गाउँ चर्चका पास्टर ग्रीष्म पराजुली जो आदरणीय व्यक्तित्व हुनुहुन्छ उहाँसँग मैले संवाद गरेँ। उहाँले मसँग अन्तर्वार्तामा 2 वर्ष अगाडि मेरो अन्तिम संस्कार चर्चमा सकेसम्म आयोजनै नगर्नु मलाई फालिदिनु भन्नुभएको छ उहाँले। तर चर्चमा गर्दा अन्तिम संस्कार श्रद्धाञ्जली सभा कार्यक्रम गर्दाखेरि पुष्पगुच्छाहरू फुलहरू केही पनि नल्याउनु भन्नु मलामीहरूलाई, र चर्चले पनि नल्याओस्, मेरो परिवारका सदस्यहरूले फुल नचढाउनु भन्नुभएको छ भनेर मैले उहाँलाई भन्दाखेरि हो कुमार भाइ, मैले त्यो चर्चा सुने, हामीले चर्चको तर्फबाट, चर्च परिवारको तर्फबाट पुष्पगुच्छाहरू ल्याउने राख्ने नराख्ने भन्नुभएको छ उहाँहरूले। पुष्पगुच्छाहरू जस्तो डेड बडीमा राख्छन् नि होइन, श्रद्धाञ्जली गर्दाखेरि अन्तिम संस्कार गर्दाखेरि, त्यो चाहिँ चर्च परिवार र परिवारका उहाँकै परिवारका सदस्य रेशमराज अङ्कलको परिवारका सदस्यहरूले पुष्पगुच्छाहरू नराख्ने भनेर भन्नुभएको छ। तर आउनेहरूले मलामीहरूले त ल्याउन सक्छन् होइन, उहाँलाई उहाँको सम्झना स्वरूप उहाँलाई सम्मान व्यक्त गर्ने क्रममा उहाँलाई सम्मान स्वरूप श्रद्धाञ्जली सभामा पर्सि आइतबार हुँदैछ 23 गते, वैशाख 23 गते नयाँ गाउँ चर्चमा। तर मलामीहरूले त्यो पुष्पगुच्छा ल्याउन सक्छन्, पुष्पहरू ल्याउन सक्छन्, फुलहरू ल्याउन सक्छन् होइन सम्मान स्वरूप। त्यो चाहिँ रोक हामी गर्दैनौँ, अपमान होला, तर उहाँले जे इच्छा गर्नुभएको थियो त्यो इच्छा हामी पुरा गर्छौँ भनेर चर्चको पास्टरले पनि त्यही गर्दै हुनुहुन्छ उहाँको श्रद्धाञ्जली सभामा। पास्टर ग्रीष्म पराजुलीले मलाई यो कुरा भन्नुभएको थियो। यसकारण अब कतिलाई यो नौलो पनि लाग्न सक्छ होइन, मलाई यो विषयमा मलाई मेरो आफ्नै एउटा भनाइ छ, एउटा अडान छ होइन। त्यसकारण जीवित रहँदाखेरि नै व्यक्तिको प्रशंसा गरिनुपर्छ भन्ने लाग्छ मलाई होइन। व्यक्ति कमजोरीहरू हुन्छन्, फल्सहरू हुन्छन्, तर त्यो कुरालाई नहेरिकन जजमेन्टल नभएर होइन, त्यो व्यक्तिले गरेका राम्रा कुराहरू पनि होला नि त होइन, त्यो कुराको सम्झना गर्दै जीवित अवस्थामा नै भेट्ने जाने होइन, मिठो मसिनो खाने, सेयर गर्ने, बाँड्ने, उपहार लेनदेन गर्ने, धन्यवाद दिने होइन, तपाईँहरूको यो पुस्ताले गर्दा आज हामी यहाँसम्म छौँ भनेर भन्ने, यो कल्चरको विकास नेपाली क्रिस्चियन समुदायमा हुन आवश्यक छ।
धन्यवाद दिने।
मृत्यु पछाडि फुलको के अर्थ, के अर्थ हुन्छ? सुन्छ डेड बडीले, एउटा कल्चर हो कल्चर।
हजुर।
अब यस्तो कल्चरहरू हामीले ब्रेक गर्न आवश्यक छ कि। त्यति मात्र होइन, त्योभन्दा पहिला जोन सिंह अङ्कल 105 वर्षको उमेरमा ज्योति निवास चर्च नेपालगञ्जको सदस्य, उहाँ संस्थापक, उहाँ पनि जेल पर्नु भएको थियो होइन पहिला, उहाँको मृत्यु भयो, उहाँले पनि त्यही भन्नुभएको थियो अरे। तर उहाँको दाह संस्कारमा म पनि गएको थिएँ काठमाडौँबाट, त्यतिखेर त्यहाँ कसैले पनि फुल ल्याएनन्, चर्चले पनि फुल पुष्पगुच्छाहरू राखेर त्यो उहाँलाई सजाउने होइन, सम्मान व्यक्त गर्ने गरेन।
सजाउने,
उहाँले पनि भन्नुभएको थियो अरे मलाई मेरो मृत्यु पछाडि प्लिज फुल नल्याउनु, म दुःख दिन चाहन्न।
तर यस्तो हो नि त।
अझ अङ्कलले, रेशम अङ्कलले मसँग के पनि भन्नुभएको छ भने पछि होइन, त्यो अफियरमा मैले सबै त्यो रेकर्ड गरिनँ, धेरै मान्छेलाई दुःख नदिनु, धेरै मान्छे टाढाबाट पनि नआउनु मेरो उसमा, किनकि म परमेश्वरसँग गइसकेको छु। यो उहाँले भन्नु खोज्नुभएको कुरा अलिक मेटाफोरिकल छ कि, बडा यो फिलोसोफिकल टक छ कि यसमा मैले हेर्दाखेरि है।
हजुर।
अनि उहाँले भन्नु खोज्नुभएको कुरा के हो जस्तो लाग्छ भने, म त सुरक्षित छु, मेरो बारेमा किन चिन्ता गर्छु यार, आफ्नो चिन्ता गर, आफ्नो परिवार हेर, प्रभुमा अगाडि बढ, सुसमाचार काम गर, प्रचार काम गर, प्रभुको सेवा गर, गरिब दिनदुखीहरूको सेवा गर, मेरो वचन पढ, अध्ययन गर, बाइबल पढ, प्रार्थना गर, तर मेरो श्रद्धाञ्जली सभामा आएर समय व्यतीत नगर।
वचन पढ। र
त्यो चाहिँ उ गर, मेरो जसरी पनि हुन्छ, फाले पनि हुन्छ, जे पनि गरे पनि हुन्छ मेरो लासलाई भनेर उहाँले त्यसरी त्यो आशय उहाँले व्यक्त गर्नु खोज्नुभएको हो।
उहाँसँग मैले कुमारजी, उहाँसँग मैले चाहिँ इस्टरको सम्बन्धमा पनि जस्तो हाम्रो उपहार च्यानल हामीले सुरु गर्दै गर्दाखेरि फोनबाट हामीले चाहिँ उहाँसँग अन्तर्वार्ता गरेका थियौँ। मसँग केही प्रश्नहरू थियो अनि उहाँसँग मैले फोनबाट अन्तर्वार्ता गर्दाखेरि चाहिँ मैले त्यो कलेक्सन गरेको सबै प्रश्नहरू सोधिरहेको थिएँ। उहाँले सुरुमा मलाई के सोध्नुभयो भने तपाईँले कतिचोटि बाइबल पढ्नु भएको छ भनेर सोध्नुभयो कि उहाँले मलाई होइन प्रश्न गर्नुभयो सुरुमा। अनि मैले यतिचोटि पढेछु भनेर भने मैले लगभग त्यति बेला 11 चोटि पढेको थिएँ मैले होइन, त्यति बेलामा चाहिँ मैले 11 चोटि भनेर भनेँ।
अनि के भन्नुभयो, कतिचोटि भन्नुभयो र?
अनि उहाँ खुसी हुनुभयो। अनि उहाँले चाहिँ कतिचोटि भन्नुभयो मैले बिर्सेँ उहाँले। अनि मैले पनि उहाँलाई सोधेँ हजुरले चाहिँ कतिचोटि पढ्नु भएको छ हजुरको यो जीवनमा भन्दाखेरि उहाँले धेरैचोटि पढ्नु भएको थियो र तर मैले बिर्सेँ। यो चाहिँ हामीले रेकर्ड चाहिँ गरेका थिएनौँ, तर उहाँले मलाई सोध्नु भएको र मलाई जहाँसम्म लाग्छ उहाँले भेट्ने हरेकलाई सोध्ने प्रश्न चाहिँ तपाईँले कतिचोटि बाइबल पढ्नुभयो भन्ने होइन।
त्यही नै थियो, बाइबल पढ्नुभयो।
र यो चाहिँ मलाई त्यति बेला एकदमै गर्व किन लाग्यो भने एटलिस्ट मैले पढाएर रहेछु भन्ने चाहिँ लाग्यो र अझै पढ्नुपर्छ भन्ने पनि उहाँले चाहिँ प्रेरणा दिँदै हुनुहुन्थ्यो। मलाई जहाँसम्म लाग्छ कुमारजी तपाईँलाई पनि यो कुरा सोध्नुभयो होला उहाँको त्यो बाइबल भनौँ न, मैले पनि तपाईँले गर्नुभएका कतिपय भिडियोहरू हेरेँ, एडिटिङ गऱ्यौँ हामी सबै मिलेर, त्यो हेर्दै गर्दाखेरि चाहिँ उहाँले चाहिँ तपाईँले प्रश्न सोध्ने, उहाँले चाहिँ यतिको यति पल्टाउ भनेर चाहिँ भन्ने तपाईँलाई, अनि तपाईँले पल्टाउने, कहिलेकाहीँ चाहिँ यो होइन अर्को पल्टाउ भन्ने होइन। उहाँले बाइबल पल्टाउनुहुन्थेन तर तपाईँलाई पल्टाउनु लगाउनुहुन्थ्यो। अनि त्यो अनुभव पनि सुनाउन यसबारे कस्तो कस्तो लाग्यो उहाँको त्यो बाइबल स्टडी गर्ने तरिका, बाइबल पढ्नुभएको त्यो ज्ञान, बाइबलको ज्ञानहरू हेरेर सुन्दाखेरि चाहिँ।
त्यसमा त
अब अहिलेको समयमा त हाम्रो लागि त यति धेरै अवसर छ, वचन हामीलाई कमी छैन, हामीले असल व्यक्तिबाट धेरै वचनहरू सुन्न पाउँछौँ, पुस्तकहरू पढ्न पाउँछौँ। त्यो बेलामा चाहिँ उहाँले चाहिँ कुनै पनि भनौँ धेरै एक्स्ट्रा पुस्तक नपढिकन बाइबलमै रहेर चाहिँ उहाँले यति धेरै ज्ञान हासिल गर्नुभएको रहेछ।
अब त्यसमा उहाँको फाउन्डेसन, उहाँको ब्याकग्राउन्ड, जस्तो उहाँ पण्डित हुनुहुन्थ्यो, कथा वाचन उहिले गर्नुहुन्थ्यो होइन, त्यो यङ एजमा नै उहाँले सम्भवतः टिन एजमा नै होइन।
हजुर हजुर हजुर
यो कुरा त बढी सीता भाउजूलाई बढी थाहा होला, सीता आन्टीलाई, उहाँको श्रीमती।
हजुर हजुर हजुर।
त्यसले पनि उहाँको फाउन्डेसन त्यो जग बलियो बनायो कि। त्यो बिचमा फेरि उहाँ साह्रै बिरामी हुनुभएको थियो एकचोटि, बिरामी भएर उहाँको त्यो मेमोरी सब लस भयो कि भन्ने आशंका चाहिँ गरेका थिए परिवारका सदस्यहरूले। तर बिरामी हुँदा हुँदै त्यो बेडमै बसिरहँदाखेरि पनि उहाँ चाहिँ मेमोरी पावर चाहिँ अझै झन् पावरफुल बन्दै आएछ कि।
उहाँको त्यो पदहरू पनि उहाँलाई सबै कण्ठ थियो होइन त?
हो, अब उहाँ फोनबाट प्रचार गर्नुहुन्थ्यो, सुसमाचार प्रचार गर्नुहुन्थ्यो अरूलाई। उहाँले भन्नुहुन्थ्यो कि म मरुन्जेलसम्म यही काम गर्छु, अन्तिम सास रहन्जेलसम्म यही काम गर्छु भन्नुहुन्थ्यो उहाँले। त्यसरी अब म बिरामी भएँ, कहीँ गएर उ गरौँ भने अब सायद सम्भव त अरू देशमा गएर पनि उपचार हुन्थ्यो होला उहाँको होइन, खुट्टा चल्दैन थियो, हिँड्न सक्नुहुन्न थियो, सायद उहाँले त्यो विचार लिनु भएन कि होइन। अब यस्ता व्यक्तिहरू हाम्रो समुदायबाट अब जस्तो केही समय अगाडि डाक्टर रमेश खत्री बित्नुभयो होइन, रोबर्ट कार्तक बित्नुभयो, अनि अरू अन्य थुप्रै व्यक्तिहरू कोभिडको कारणले पनि बित्नुभयो होइन। पिताको घर जानुभयो भनौँ न, पिताको घर जानुभयो, उहाँहरू सुरक्षित हुनुहुन्छ।
अनि उहाँसँग तपाईँले लगभग एक हप्तासम्म बसेर चाहिँ अन्तर्वार्ता गर्नुभयो। उहाँ एक बिरामी व्यक्ति पनि हुनुहुन्थ्यो। अब व्यक्तिगत कुराकानीहरू, अनुभवहरू उहाँले बाँड्नुभयो कि भएन? अनि कहिले त्यसरी अन्तर्वार्ताहरू लिइरहँदाखेरि झिझाउनु भयो कि भएन? कस्तो रह्यो तपाईँको अनुभव?
होइन, उहाँले कहिले पनि त्यो बोर फिल गर्नु भएन। मैले एक हप्तासँग उहाँकै बिहानदेखि बेलुकीसम्म उहाँकै घरमा खाएँ, बिहान खाएँ होइन, होटलमा, नजिकै होटलमा बसेँ। कहिले पनि उहाँले झिझो मान्नु भएन अथवा अप्ठ्यारो मान्नु भएन, बोर फिल गर्नु भएन।
उहाँको अनुहारमा त्यो देखिन्थ्यो कि अब उहाँले के भन्नुहुन्थ्यो भने कहिलेकाहीँ म अलि बिहान अलि ढिलो जान्थेँ, 15-20 मिनट होइन, आधा घन्टा ढिलो हुन्थ्यो। किन भाइ बाबु ढिलो आउनुभयो आज भन्नुहुन्थ्यो कि एकदमै त्यो कतिखेर आउला र योसँग त्यो कुरा गरौँला भन्ने उहाँको त्यो अझ त रात पनि बस्नुहोस्, रातभरि रेकर्ड गरौँ भन्नुहुन्थ्यो।
हजुर।
मेरो इच्छा त थियो बसौँ होइन, परिस्थितिले दिँदैन थियो, उहाँहरूको पनि परिवारमा हुनुहुन्थ्यो। अनि जे होस् करिब एक हप्ता उहाँसँग बसेर मैले संवाद गरेँ। व्यक्तिगत कुरा त्यति धेरै हुने मौका पाएन। व्यक्तिगत कुरा अब आफैले आफ्नो प्रशंसा गरे जस्तो हुन्छ होइन। उहाँले के भन्नुभयो भने भाइ बाबु तपाईँको लगनशीलता हेर्दाखेरि अहिले नेपालमा सुसमाचारको कमी छ, हेर्नुहोस् सुसमाचार प्रचारको, सायद अब प्रभुले तपाईँलाई सुसमाचारको लागि मिडियाद्वारा प्रयोग गर्दै हुनुहुन्छ कि होइन। अब तपाईँलाई यो परमेश्वरले हतियार दिनुभएको छ, यो हतियारलाई सुसमाचारको टुलको रूपमा प्रयोग गर्नुहोस् भनेर भन्नुभयो कि। मैले त्यो रेकर्ड पनि गरेको छु।
हजुर।
उहाँले मेरो निम्ति प्रार्थना पनि गरिदिनु भयो, त्यो रेकर्ड गरेको छु मैले, अडियो रेकर्ड। अनि उहाँले बाबु तपाईँ एउटा त्यो वरदान भएको व्यक्ति हुनुहुँदो रहेछ, परमेश्वरले तपाईँलाई पठाउनु भएको हो, यसलाई तपाईँ कन्टिन्यू गर्नुहोस्।
हजुर।
अहिले हाम्रो देशमा सुसमाचार धेरै व्यक्तिहरू, पास्टरहरू धेरै छन्, हो पास्टरहरू चाहिन्छ चर्चमा, यो देशमा सुसमाचार प्रचारकहरूको कमी छ भनेर भन्नुभएको थियो।
हजुर।
मलाई पनि के फिल भयो भने मैले भने अनि मेरो लागि प्रार्थना गरिदिनुहोस् भनेर उहाँले मेरो हातमा टकमा राखेर प्रार्थना गरिदिनु भयो। अनि उहाँले प्रार्थना भन्नु, प्रभु यो बाबुलाई, यो बाबुको कमिटमेन्ट हेर्दाखेरि मलाई यस्तो लाग्छ कि यो बाबुलाई तपाईँले आफ्नो महिमाको निम्ति प्रयोग गर्नुहोस्, अझै प्रयोग गर्दै हुनुहुन्छ, गर्नुहोस्, प्रयोग अझै प्रयोग गर्नुहोस् र यो बाबुलाई यो अभिषेक म बोल्दछु भनेर उहाँले अभिषेकको प्रार्थना गर्नुभयो।
वाह।
मैले पनि एउटा त्यो अनोइन्टिङ फिल गरेँ कि मैले त्यतिखेर उहाँसँग, ए प्रभु साँच्चै प्रभु आफ्नो महिमाको लागि यो युवालाई तपाईँले चलाउँदै हुनुहुन्छ, चलाउनुहोस् भनेर मैले पनि आफूलाई अर्पण गरेँ। त्यो फिल भयो। त्यसकारण अरू व्यक्तिगत कुराहरू उहाँसँग केही पनि भएन होइन। अनि मैले यति मेरो आफ्नो रेडियो जर्नी, मिडिया जर्नीको यहाँ कुराकानी गरेँ, मैले यसरी आफ्नो करियर सुरुवात गरेँ भनेर। त्योभन्दा पहिला अब धेरै वर्ष अगाडि उहाँसँग मैले रेडियोमा अन्तर्वार्ता गरिसकेका थिएँ। त्यसैले अब त्यो उहाँसँग मैले अन्तर्वार्ता गर्दाखेरि उहाँ कहिले थाक्नु भएन, म थाक्थेँ बरु उहाँ थाक्नु भएन, न भोकाउने न तिर्खाउने है।
हजुर।
अनि बिचमा एकचोटि खाना खानेको ब्रेक हुन्थ्यो। हुन त मलाई लाग्छ खाना उहाँले म बिहान जाँदाखेरि उहाँले खाना खाइसक्नु भएको हुन्थ्यो, खाना खाइसके पछाडि मात्र इन्टरभ्यू गर्थ्यौँ। त्यो कहिलेकाहीँ चाहिँ बिचमै खाना खानुहुन्थ्यो उहाँले होइन। अनि उहाँकै घरमा, अनि उहाँको घर भन्दाखेरि पनि उहाँको अफिस नेसुप्रकेको अफिस जस्तो लाग्छ, नेसुप्रकेसँगै के अर्को एनजिओ रहेछ उहाँहरूको, त्यही घरमा उहाँ चाहिँ बस्नुहुन्थ्यो परिवारसहित। त्यसैले अब उहाँसँगको यो अनुभवलाई समीक्षा गर्दाखेरि, उहाँसँगको बसाइ, उहाँसँगको इन्टरभ्यूको विशेष गरी होइन समीक्षा गर्दाखेरि थुप्रै कुराहरू छन्। तैपनि अब हाम्रो अहिलेको पुस्ताले, अहिलेको नयाँ जेनेरेसनलाई तपाईँको सन्देश के छ? धेरै पास्टर अगुवाहरू निर्माण भए चर्चमा, देशभरि चर्चहरूको वृद्धि विकास भयो भनेर मैले उहाँलाई प्रश्न गरेको छु त्यतिखेर। अनि उहाँहरूले त्यही हो, सुसमाचारकै कुरा हो, जति जे भए पनि सुसमाचार प्रचार गर। अनि पास्टर भनेको ठुलो पद होइन, पास्टर जहिले पनि होचिनुपर्छ भन्नुहुन्थ्यो कि उहाँले।
हजुर।
उहाँले के गर्नु, मैले अरूबाट सुनेको, उहाँ जस्तो क्रिसमस कार्यक्रममा नयाँ गाउँ चर्चमा है अन्त कहीँ जाँदाखेरि अनि आफ्नो भाँडा आफै धुनुहुन्थ्यो अरे कि उहाँले।
है? हजुर।
अनि अरूले जस्तो अरूले भाँडा अरू नधोएर त्यहीँ राखेको देख्दाखेरि भाँडा आफ्नो भाँडा आफै धुनुपर्छ भन्नुहुन्थ्यो अरे कि उहाँले।
त्यति नम्र व्यक्ति हो।
त्यति नम्र व्यक्ति, उहाँ कहिले पनि म ठुलो भनेर उहाँले भन्नु भएन। सायद त्यही भएर पनि होला कि उहाँको नम्रताको कारणले परमेश्वरले उहाँलाई प्रयोग गर्नुभयो होइन।
हजुर।
एउटा नम्रताको, इमान्दारिताको, विश्वासयोग्य होइन, एउटा एकदमै परिश्रमी, पुस्टको खातिर अर्पण गर्ने कि जीवनै अर्पण गर्ने कि त्यस्तो व्यक्ति भएर होला परमेश्वरले उहाँलाई सर्वव्यापी रूपमा प्रयोग गर्नुभयो, देश नेपालभरि पत्राचार गरेर होइन। सीता आन्टीसँग, उहाँको श्रीमती सीता पौडेल, उहाँसँग मैले निसुप्रके कसरी सुरुवात भयो, त्यतिखेर पत्राचार कसरी हुन्थ्यो, अहिले किन पत्राचार हुँदैन, अहिले केले रोक्यो भनेर उहाँ यो विषयमा उहाँसँग मैले एउटा विशेष अन्तर्वार्ता गरेको छु। त्यो त्यहाँ पनि उहाँले भन्नुभएको छ कि अङ्कलको बारेमा धेरै कुरा भन्नुभएको छ उहाँले आफ्नो श्रीमानको बारेमा। त्यसैले अब उहाँ भित्र जानुभयो होइन, अब नयाँ पुस्ताको लागि, अहिले आउँदो पुस्ताको लागि उहाँले ठुलो सन्देश दिएर जानुभएको छ, धेरै कुराहरू छोडेर जानुभएको छ। उहाँ भौतिक रूपमा हुनुहुन्न तर आत्मामा उहाँ सुरक्षित हुनुहुन्छ। र अबको पुस्ताले, अबको परिवारले, अब चर्चले त्यही हो कि सुसमाचारमा लगानी गर्नु पर्यो।
हजुर।
सुसमाचार प्रचार येशूको बारेमा बताउनको निम्ति कसरी हुन्छ? बिल्डिङ मात्र होइन, मैले पनि आफ्नो देखेको बिल्डिङमा होइन, कन्स्ट्रक्सनमा मात्र हामी बढी केन्द्रित भइराखेका हुन्छौँ कहिलेकाहीँ। त्यो पनि चाहिन्छ, त्यो नचाहिने कुरा होइन। बिल्डिङ नभइकन त अब हाम्रो यहीँ पनि त बिल्डिङ नभइकन त हामी यो स्टुडियो सम्भव हुन्थेन होइन।
गर्नै सक्दैनौँ होइन, तर व्यक्ति निर्माणमा चाहिँ फोकस गर्नुपर्छ।
त्यस कारण त्यो पनि एउटा जीवनको एउटा पार्ट हो, त्यो पनि सँगसँगै लिने कुरा हो, तर प्राथमिकता त्यो होइन।
हजुर, व्यक्ति निर्माणमा चाहिँ लाग्नु पर्यो।
मूल कुरा, मुख्य कुरा जुन छ नि, त्यो कुरातिर हामी ध्यान दिनुपर्छ जस्तो लाग्छ।
एकदम।
आज प्रायः जसो व्यक्तिहरूले, प्रायः जसो चर्चहरूले कता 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 है आरोप लगायो भन्नु होला, फेरि यसरी नलिनु होला, कता कता हामीले हाम्रो मिसन बिर्सिराखेका छौँ कि, चर्चहरूले कतै मिसन बिर्सिराखेका छ कि, आफ्नै मिसन आफ्नै मिसन आफ्नै मिसन मात्र गरिराखेका छौँ कि होइन, कतै एनजिओतिर मात्र हामी व्यस्त भइराखेका छौँ कि, अथवा हामीले कतै ट्राभलमा मात्र व्यस्त भइराखेका छौँ कि होइन, देश विदेशमा घुम्ने सैर गर्ने मात्र गरिरहेको हो, चाहिन्छ त्यो पनि होइन।
हजुर। हजुर।
म पनि, हामी पनि जान्छौँ कहिलेकाहीँ विदेशमा होइन। त्यसैले आफ्नो मिसन, परमेश्वरले जुन मिसन हामीलाई दिनुभएको छ त्यो मिसनबाट दायाँ बायाँ हेर्नु भएन, अगाडि लम्किनु पऱ्यो कि अगाडि कि अगाडि अगाडि राखेको बाटो चाहिँ जे छ परमेश्वरले त्यो चाहिँ प्रतिज्ञा र आज्ञा पुरा गर्नु पऱ्यो।
हजुर, एकदम। जस्तो उहाँको अन्तर्वार्ता तपाईँले थुप्रै गर्नुभयो र उपहारबाट हामीले थुप्रै उहाँका अन्तर्वार्ताहरू पनि प्रसारण गऱ्यौँ र देश विदेशमा रहनुभएका श्रोता र दर्शकहरूले चाहिँ कस्तो किसिमको प्रतिक्रिया दिनुभयो र कसरी चाहिँ उहाँलाई भेट्नुभयो कि भएन? हुन त अघि पनि तपाईँले भन्नुभयो कि भेट्नलाई आउनुभयो भनेर, तर मैले सुनेअनुसार धेरै सहयोगहरू पनि गर्नुभयो भनेर।
उहाँलाई त्यो आर्थिक सहयोग त चाहिएको होइन, उहाँले कहिले पनि त्यो माग्नु पनि भएन, भन्नु पनि भएन होइन। तर दिने व्यक्तिहरूले आफ्नो नाम नभन्ने शर्तमा मैले तपाईँको उहाँसँग गरिएको, रेशम अङ्कलसँग गरिएको अन्तर्वार्ता सुने, उहाँलाई यति लाख दिइदिनुहोस् भनेर लाखौँ रुपियाँ दिएर म त्यहाँ गएँ पोखरामा। अनि उहाँहरूले आफ्नो नाम नभनिदिनु होला भिडियोमा भनेर भन्नुभयो, मैले भनिनँ, त्यो कुरा मैले गोप्य नै राखेँ होइन। अनि अस्ट्रेलियाबाट एकजना परिवार आउनुभयो उहाँलाई भेट्न। त्यतिखेर म लन्डनमा थिएँ, सँगै जाने कुरा थियो, म जान पाइनँ। अनि लन्डनबाट एउटा परिवार आयो त्यो अन्तर्वार्ताकै कारण उहाँलाई भेट्न होइन, किनकि उहाँको परिवारमा पनि अङ्कलले कहीँ कतै सुषमा प्रचार गरेको त्यस्तो के कथा रहेछ कि, त्यो कनेक्सन रहेछ कि, त्यो कनेक्सन रहेछ।
हजुर। ए हजुर हजुर।
त्यसै गरी मैले एउटा उता के भन्छ नवलपरासीबाट त्यहाँको वृद्ध व्यक्तित्व, त्यहाँको पनि 80 त्यो धन्य धन्य अङ्कलको उमेरको व्यक्ति आउनुभएको थियो भेट्न। म त्यतिखेर पोखरामै थिएँ, म नेक्स्ट दोस्रो पटक जाँदाखेरि तपाईँको उहाँको तपाईँले दिनुभएको अन्तर्वार्ता हेरेर ऊ भेट्न आउनुभएको मलाई भन्दै हुनुहुन्थ्यो अङ्कलले। त्यो भिडियो पनि उहाँहरूसँगै भेटेको भिडियो पनि खिचेँ मैले, उहाँसँग पनि अन्तर्वार्ता गरेँ त्यो व्यक्तिसँग, नाम ठ्याक्कै बिर्सेँ म, समर्पण मण्डलीको पास्टर कि समथिङ के हो उहाँको।
हजुर हजुर हजुर।
अनि धेरै व्यक्तिहरूले ए तपाईँ रेशम अङ्कलसँग गरेको अन्तर्वार्ता मैले सुनेँ, उहाँले बाइबलको वचनलाई कसरी कस्तो मजाले व्याख्या गर्नुभएको होइन, यति गहिरो प्रकाशमा उहाँले व्याख्या गर्नुभएको, यस्तो मैले सुनेको थिएन भने धेरैले भन्नुभयो। हामी विदेशमा जाँदाखेरि पनि कतिले भन्नुभयो होइन। अनि त्यो एउटा पाटो थियो। अब मैले भने मैले आफ्नो कर्तव्य पुरा गरेको हो होइन, हामीले आफ्नो कर्तव्य पुरा गरेको, त्यसमा चाहिँ धेरै व्यक्तिहरूको साथ सहयोग होइन, लगानी छ।
हजुर,
अनि त्यसको लागि त हामी एनसिसियुकेलाई धेरै धन्यवाद दिन चाहन्छौँ।
एकदम।
अनि अब त्यसमा अब तपाईँले त्यो चाहिँ अर्को एउटा साइड के व्यक्तिले अन्तर्वार्ता पनि देखे, अब ठुलो कुरा त होइन, हाम्रो कामै त्यही हो, अब लाइफ स्टाइल नै त्यही हो होइन, त्यसलाई अब हामीले ठुलो कुरा कसरी भन्ने, यसबाट हामीले लिने क्रेडिट केही पनि छैन।
हजुर
त त्यसको अर्को नदेखिएको पाटो छ कि, नदेखेको पाटो भनेको म कसरी गएँ त्यहाँ होइन, कुन होटलमा कति खर्च लाग्यो होइन, कसरी खानपिनको व्यवस्था भयो।
हजुर।
हामी दुईजना दाइले मलाई सहयोग गर्नुभएको थियो, विनोद दाई होइन, हामी दुईजना होटलमा बस्यौँ। अनि अब त्यहाँ एक हप्ता सायद त्यो त्यतिखेर म 2 हप्ता जति होटल पोखरामा बसेँ, होइन 10 दिन, एक हप्ता होइन 10 दिन मैले होटलमा बसेँ, 10 11 दिन।
एक हप्तासम्म फेरि। त्यस्तो आफ्नै लगानीमा बसेर गर्दाखेरि त्यसको फल चाहिँ
यस्तो अब यो आफ्नै भन्ने कुरा त यो संसारमा त केही पनि छ जस्तो लाग्दैन मलाई होइन, सबै परमेश्वर दिनुभएको परमेश्वर नै हो। तैपनि अब कहिलेकाहीँ के हुन्छ भने मैले एउटा पत्रकारिताको नर्म्स र भ्यालु चाहिँ बुझेको छु र परमेश्वरले हामीलाई दिनुभएको कलिङ के हो त्यो पनि म एकदमै त्यसमा चाहिँ क्रिस्टल क्लियर छु भन्ने लाग्छ मलाई।
हजुर, एकदम।
म अरूलाई पनि भन्ने गर्छु, मेरो आफ्नो बोलावटमा म निश्चित छु होइन। त्यस कारण मलाई भोलिको चिन्ता छैन, भोलि पैसा कहाँबाट जुट्ला के होला भन्ने चिन्ता छैन। मसँग त्यतिखेर पोखरामा हुँदाखेरि मसँग पैसा पनि थिएन। पहिलो दिन बसेँ, सायद पहिलो दिन बसेर काठमाडौँ फर्किन्छु भनेको थिएँ मैले होइन, पैसा पनि थिएन।
हजुर
एकजना पास्टर ज्यूले होइन, जो व्यक्तिगत रूपमा हामीलाई धेरै प्रेम गर्नुहुन्छ, उहाँले त्यो पोखरामा इन्टरभ्यू गरेको देख्नुभयो, उहाँले चाहिँ होटलको कुराहरू व्यवस्था गरिदिनु भयो कि आर्थिक कुराहरू। त्यस पछाडि म ढुक्क भएँ, ए अझै बस्न सक्छु भन्ने भयो होइन।
हजुर।
खर्च भयो होटलमा बस्दाखेरि, खानपिन गर्दाखेरि होइन। त्यो एउटा अर्को पाटो हो कि कहिलेकाहीँ व्यक्तिहरूले यो पाटोलाई कतिले हेर्दैनन्। साँच्चै एउटा कुरा मैले बिर्सेँ है, त्यही क्रममा एकजना दिदीले, अर्को दिदी एकजना जसले नाम नभन्नु भन्नुभएको थियो, उहाँले पनि मलाई सायद 20,000 कि 30,000 दिनुभएको थियो त्यतिखेर होइन। त्यस पछाडि म दोस्रो पटक पनि गएँ कि, त्यो पहिलो पटक होइन दोस्रो पटक जाँदाखेरि दोस्रो पटक पनि गएँ। दोस्रो पटक 3-4 दिन फेरि मैले उहाँसँग इन्टरभ्यू गरेँ दोस्रो पटकको बसाइमा। त्यसैले उहाँहरूको साथ सहयोग प्रार्थना परमेश्वरको कृपाले यो सबै सम्भव भयो कि। ठुलो कुरा बाघै मारे त होइन, होइन ठुलो गरे त होइन, तैपनि एउटा इतिहास रेकर्ड चाहिँ भएको छ होइन, उहाँको जीवन रेकर्ड भएको छ।
हजुर
आउँदो पुस्ताको निम्ति एउटा आर्काइभको रूपमा एउटा दस्तावेज चाहिँ रहिरहन्छ, त्यो मेटिँदैन। मेरो इच्छा, मेरो उद्देश्य पनि त्यही थियो कि त्यो नमेटियोस्। सायद होइन उहाँले यो संसार छोड्नुभयो, भौतिक संसार छोड्नुभयो, सायद रेकर्ड नगरेको भए मलाई एकदमै मनमा एकदम ऊ हुन्थ्यो कि प्रश्न हुन्थ्यो कि मैले अन्तर्वार्ता गर्न पाइनँ भन्ने।
हजुर, मैले गर्न पाएन भनेर।
जस्तो स्वर्गीय डाक्टर रमेश खत्री, उहाँसँग मेरो अन्तर्वार्ता गर्ने ठुलो रहर थियो, ठुलो इच्छा थियो, तर मैले गर्न पाइनँ।
र तपाईँ र मेरो ठुलो यस्तो थियो, तपाईँ र म चाहिँ जाने योजना पनि थियो, तर त्यो बेलामा हामी होइन, हाम्रो डाक्टर रमेश खत्रीसँग उहाँले ओके पनि भन्नुभएको थियो, तर हाम्रो समय पनि अलिकति त्यो बेला मिलेन फेरि गएर भेट्नको लागि।
पोखरा डाक्टर रमेश खत्री।
तर हामी एउटा कारणले भेट्न गएको थियो, तर उहाँले चाहिँ त्यो कारणले तपाईँहरू नआउनुहोस् भन्नुभयो। त्यो भएको कारणले गर्दा
कारण भनेको अब कारण पनि भनिदिनुपर्छ के हो भन्ने कुरा होइन। उहाँको बुक, उहाँले थुप्रै बुक निकाल्नु भएको छ, त्यो बुकमा हामी केही सहयोग गर्न चाहन्थ्यौँ आर्थिक रूपमा, पब्लिकेसनमा थोरै, एकदमै थोरै मात्रै, तर उहाँले भन्नुभयो अह हुन्न, त्यो रिजनमा नआउनुहोस् भन्नुभयो।
सहयोग गर्छौँ भनेर चाहिँ हामीले उहाँलाई भन्यौँ, तर त्यो रिजनमा चाहिँ होइन, तर अर्को रिजनमा चाहिँ आउनुहोस् भन्नुभयो। त्यसो केही दिन हामी रोकेको थियौँ, अनि त्यसपछि त बिरामी हुनुभयो, एकदमै दुःख लाग्यो।
त्यस पछाडि त उहाँ बिरामी भइहाल्नुभयो नि, बिरामी भइहाल्नुभयो।
अनि जब बिरामी भएर उहाँ प्रभुको घरमा गइसक्यो, झनै बढी हामीलाई चाहिँ सबैभन्दा ठुलो रिग्रेट चाहिँ यही नै भएको छ कि उहाँका कतिपय कुराहरूलाई, वचनका कुराहरूलाई ल्याउन सकेनौँ भन्ने चाहिँ।
एउटा इतिहास हुन त उहाँले पुस्तकबाट धेरै कुराहरू दिइसक्नु भएको छ होइन, पुस्तकबाट उहाँले बाइबलको कुराहरू, वचनको कुराहरू मार्गनिर्देश गर्नुभएको छ, तर आफ्नो कहानी चाहिँ उहाँले लेख्नु भएको छैन, आफ्नो कथा ल्याउनु भएको छैन कि उहाँले पुस्तकमा आफ्नो कथा आफै लेख्ने कुरो पनि भएन, हामीले लेख्ने हो वास्तवमा।
हजुर हजुर, जीवनी जीवनी, हजुर हजुर हजुर।
त्यो इच्छा थियो उहाँसँग।
तर उहाँले पनि त तपाईँसँगै अन्तर्वार्ता दिन्छु भनेर इच्छा व्यक्त गर्नुभएको रहेछ होइन?
हो उहाँले के अरूले पनि अन्तर्वार्ता लिन खोज्नु भएको रहेछ उहाँसँग। डाक्टर रमेश खत्रीले के भन्नुभएछ भने मैले चाहिँ अन्तर्वार्ता दिने हो भने कुमार भाइलाई मात्र दिन्छु भनेर उहाँले त्यसरी भन्दै हुनुहुन्थ्यो अरे, अरूलाई म दिन्न भन्नुहुन्थ्यो अरे, किन भन्नुभयो थाहा भएन होइन। अनि त्यो पर्खाइमा म थिएँ, मैले बिचमा फोन फलो पनि गरेँ, उहाँ बिरामी हुनुहुन्थ्यो, अशक्त भइसक्नु भएको रहेछ, अनि अस्पतालमा पनि भेट्न जान पाइएन, साह्रै चिकित्सित अवस्थामा उहाँको अस्पताल शय्यामा उहाँको उपचार हुँदै थियो। पछि त उहाँको निधन भएको खबर सुन्यौँ, साह्रै दुखित बनायो।
हजुर,
एउटा रिग्रेट भयो, उहाँसँग मैले अन्तर्वार्ता गर्न पाइनँ। मेरो मनमा रात दिन त्यो खेलिरहन्छ कि समय छँदै नै हामीले ग्र्याब गर्नुपर्ने रहेछ भन्ने कुराको एउटा लेसन पनि लर्न भयो होइन।
एकदम एकदम। फेरि त्यो पुस्ताका अग्रजहरू फेरि उहाँहरूले जुन प्रकारले सेवकाई गर्नुभयो, सुरुवात गर्नुभयो, मण्डली स्थापना गर्नुभयो, मण्डलीलाई योगदान दिनुभयो, उहाँहरूको जीवनमा चाहिँ कहिले पनि यो अब मेरो नाउँ आउनुपर्छ भन्ने कुरामा चाहिँ भएन।
भएन।
सायद उहाँहरू
पहिलो पुस्ताको सुन्दरता नै त्यही थियो कि उहाँहरूले कहिले पनि मलाई पास्टर भन्नुपर्छ, वरिष्ठ भन्नुपर्छ होइन, सिनियर भन्नु, न न न न न रेभरेन्ड भन्नुपर्छ, कहिले पनि भन्नु भएन, कहिले पनि मान्नु पनि भएन, भन्नु पनि भएन।
त्यही थियो, मलाई पोजिसन चाहिन्छ, मलाई पद चाहिन्छ। हजुर,
वास्तवमा परमेश्वरले त्यही भएर त पनि उहाँहरूलाई त्यसरी उचाल्नु भयो त।
एकदम।
अहिलेको पुस्तामा त्यो सेकेन्ड थर्ड जेनेरेसनमा मैले कता कता देख्छु, सबैमा होइन, रेभरेन्ड भनिदिनुहोस् भन्नुहुन्छ, डक्टर भनिदिनुहोस् भन्नुहुन्छ इन्टरभ्यूमा, अन्तर्राष्ट्रिय वक्ता भन्नुहोस् भन्नुहुन्छ कि। मलाई त यो ननसेन्स जस्तो लाग्छ कि, क्षमा गर्नु होला। बिल्ली ग्राम जस्तो व्यक्ति जो संसार हल्लाए, उनले आफूलाई कहिले पनि महान प्रचारक भनेनन्, उनले आफूलाई कहिले पनि म अन्तर्राष्ट्रिय प्रचारक भनेन।
हजुर
अहिले यहाँ यसो फेसबुकतिर, सोसियल मिडियातिर होइन, कता कता गएर प्रचार गर्ने व्यक्तिहरू अन्तर्राष्ट्रिय वक्ता। अब यो त यो नाम पनि उपाधि पनि कसले दिन्छ कि, म छक्क पर्छु कि यसको यो बारेमा पनि मेरो एउटा प्रश्न छ कि गुनासो छ कि समुदायलाई, किन नाम दिने अधिकार कसलाई दियो?
हजुर,
को छ यहाँ नाम दिने अधिकार? कुन निकाय छ जसले चाहिँ मलाई वरिष्ठ बनाइदियोस्, जसले मलाई रेभरेन्ड बनाइदियोस्, जसले मलाई नामको अगाडि डक्टर राखिदियोस्? सायद परमेश्वरले वचनमा हेर्ने हो भने हामीलाई परमेश्वरले त्यो दिनुभएको छैन जस्तो लाग्छ मलाई। हामीलाई काम गर, उहाँको काम गर्न त्यति हो कि हामीलाई परमेश्वरले उहाँको मिसनमा पठाउनु भएको छ, त्यो पुरा गर।
एकदम।
नाम फेम यो त बिस्तारै आफै आउने कुरा हो। त्यस कारण बिल्ली ग्राम जस्तो व्यक्ति होइन, महान जसले संसार हल्लाए, बिलियन बिलियन मानिसहरूलाई प्रभुमा ल्याए कि उनले संसारभरिबाट, बिलियन, not only 1000 कुरा गरे होइन, 10,000 कुरा गरे होइन, मिलियनको कुरा, बिलियन बिलियन मान्छेहरूलाई उनले सुसमाचार सुनाए। तर उनले कहिले पनि, अहिले पनि युट्युबमा अनगिन्ती भिडियोहरू छन् उहाँको, कहिले पनि उहाँले आफूलाई अन्तर्राष्ट्रिय इभान्जलिस्ट वक्ता भन्नु भएन, वरिष्ठ प्रचारक भन्नु भएन, डक्टर भन्नु भएन, रेभरेन्ड भन्नु भएन। वाइ?
किन तर किन हामी यो नाम नेम फेम खोज्दैछौँ होइन? अहिलेको यो विशेष गरी न्यू जेनेरेसनका मलाई लाग्छ दोस्रो तेस्रो सबैमा होइन है, यो सबैमा त्यस्तो छैन। फेरि एकाध व्यक्तिहरू कि औँला गर्ने दुई चारजना व्यक्तिहरू होइन, उहाँहरूलाई अन्तर्राष्ट्रिय वक्ता भनेर बोलाइदिनुपर्छ होइन, रेभरेन्ड भनिदिनुपर्छ। ठिक छ, रेभरेन्ड भनौँला, अन्तर्राष्ट्रिय वक्ता भन्ने अधिकार के छ? कहाँ के के केले मापन गर्ने? कसले दियो? त्यो दिने निकाय कुन हो? बिली ग्रामलाई हेरौँ, त्यस्ता अमेरिकामा उत्पादन भएका जन्मिएका त्यस्ता महान प्रचारक अन्य व्यक्तिहरूलाई हेरौँ, उहाँहरूको कथा हेर्दाखेरि, उहाँहरूको बायोग्राफी हेर्दाखेरि त उहाँहरूलाई कहिले पनि कसैले पनि आफूले आफूलाई कहिले पनि उहाँहरूले महान प्रचारक, अन्तर्राष्ट्रिय वक्ता भनेर भन्नु भएन। त्यस कारण चाहिँ यो देख्दाखेरि प्रभुको काम यो देशमा भइराखेको छ, तर यस्तै यस्तै केही व्यक्तिहरूको आचरण देख्दाखेरि मलाई दुःख लाग्छ कि हामीले परमेश्वरलाई पुगेर उचालिराखेका छौँ कि आफूलाई उचालिराखेका छौँ। यसमा चाहिँ हाम्रो समुदाय अब यो दोस्रो तेस्रो र अहिलेको नयाँ पुस्ता करेक्सन हुन आवश्यक छ।
एकदम। कुमारजी, अब त्यति मात्र होइन, तपाईँले जस्तो 10 दिन जस्तो उहाँसँग बसेर समय बिताउनु भयो, अन्तर्वार्ता लिनुभयो, काठमाडौँमा तपाईँ फर्केर आइसकेपछि पनि बेला बेलामा उहाँ आफैले फोन कल गरेर तपाईँलाई पद दिने, प्रार्थना गर्ने गरिरहनुहुन्थ्यो होइन।
आफैले फोन गर्नुहुन्थ्यो।
अब यो सबै कुराहरू हेर्दै गर्दा, सुन्दै गर्दा, अनुभव गर्दै गर्दाखेरि चाहिँ अब उहाँको जीवनबाट नेपाली मण्डलीले चाहिँ के सिक्नुपर्छ भन्ने चाहिँ तपाईँलाई लाग्छ?
मैले हेर्दाखेरि अब मैले त अब त्यो भन्न योग्यको व्यक्ति त होइन म होइन, त्यो टिप्पणी गर्ने योग्यको व्यक्ति त होइन, तैपनि उहाँसँग मैले अन्तर्वार्ता गरेको आधारमा
र केही समय उहाँसँग बिताउनु भयो र उहाँको जीवनीलाई तपाईँले नजिकबाट सुन्ने अनि सँगसँगै निहाल्ने अनुभव पनि तपाईँले गर्नुभयो।
निहाल्ने, त्यही अघिदेखि मैले एउटा शब्द प्रयोग गरिराखेको छु कि मिसनको काममा अगाडि बढ्नुपर्छ।
हजुर
जसरी उहाँले आफ्नो बोलावट चिनेर पहिचान गरेर उहाँ बोलावटको पछि लाग्नुभयो र प्रभुको सेवा गर्नुभयो होइन।
हजुर हजुर
त्यतिखेर त्यस्तो अवस्थामा कि जबकि त्यतिखेर न यातायातको सुविधा थियो, न अहिलेको जस्तो फोनको सुविधा थियो, न इन्टरनेटको सुविधा थियो। न मैले भने नि त मेरो गाउँमा त उहाँ जेनेरेटर लिएर काठमाडौँबाट जेनेरेटर लिएर जानुभएको थियो मेरो गाउँमा प्रचार गर्न, प्रभुको बारेमा बताउन होइन।
हजुर हजुर
त्यस्तो हृदय हुनु पऱ्यो कि अहिलेको पुस्ताले त्यो सिक्नु पऱ्यो कि सुसमाचारको लागि कसरी हुन्छ, जुनसुकै बहानामा येशूको काम गर्नु पऱ्यो, मिसनको काम गर्नु पऱ्यो, येशू प्रचार गर्नु पऱ्यो। त्यो कुरा चाहिँ उहाँको जीवनबाट हामीले सिक्नुपर्छ। उहाँको जीवनबाटै सिक्नुपर्छ भन्ने छ नि, त्यो त परमेश्वरको आज्ञा नै हो, सबैलाई दिएको होइन, वचनले हामीलाई त्यही भनेको। त्यसरी लगनशीलता, परिश्रम, परिश्रमी होइन, एउटा समर्पणता अनि लागिरहने, दायाँ बायाँ कहीँ पनि होइन, कहिले राजनीति, कहिले पास्टर, कहिले के एनजिओ, कहिले एबिसिडी, एसी, यो छ नि।
एकदम। कहिले पत्रकार, कहिले मिडिया।
अब यो विषयमा मसँग अन्तर्वार्ता लिनुभयो भने मैले सायद धेरै कुरा भन्न सक्छु जस्तो लाग्छ होइन।
हजुर हजुर हजुर
कहिले के कहिले लालुपाते जस्तो के, यो कहिले घाम छाया जस्तो, कहिले घाम कहिले छाया, घामे राम्रो, जुन हेरे जुन राम्रो, तारा हेरे तारा राम्रो जस्तो कि एउटा आफ्नो कलिङमा अडिग रहनु पऱ्यो कि।
लालुपाती, हजुर एकदम।
उहाँको जीवनबाट सिक्ने कुरा त्यही हो, आफ्नो कलिङमा अन्तिम समयसम्म जीवनको अन्तिम सास रहन्जेलसम्म 81 वर्षको अवस्थामा सुसमाचार प्रचार गरिरहनु भयो। बिरामी भए तापनि ए के उहाँलाई त मृत्युको डरै थिएन कि, डरै छैन कि मृत्युको। ए के भयो यो यस्तै हो, शरीर जान्छ, कति खुसी छु म, आत्मामा सुरक्षित छु, म परमेश्वरसँग छु भन्नुहुन्थ्यो कि।
अनि तपाईँले त्यो बेलामा प्रश्न गर्नुभयो, तपाईँलाई यत्रो सुसमाचार प्रचार गर्नुभयो, प्रभुको काम गर्नुभयो होइन, तर उहाँको अवस्था त एकदम बेडमा थियो हुनुहुन्थ्यो नि, उहाँ अन्तिम अवस्थाहरूमा उहाँ उठ्न सक्नुहुन्थ्यो नि, कसैको सहारामा जिउनु पर्थ्यो। तपाईँले कहिले प्रश्न गर्नु भएन उहाँसँग, तपाईँलाई कहिले जीवनमा चाहिँ प्रभु मलाई किन यस्तो भयो भन्ने खालको आउँदैन गर्नुभएको छ?
मैले गरेँ, मैले प्रश्न गरेको छु, यो प्रश्न मैले उहाँसँग गरेको छु, डेफिनेटली गरेको छु।
अनि के भन्नुभयो उहाँले?
म अहिले ठ्याक्कै बिर्सिएँ होइन, त्यो इन्टरभ्यू अहिले अर्काइभ हेर्नुपर्छ। मलाई मेरो परमेश्वरप्रति मेरो गुनासै छैन भन्नुहुन्थ्यो उहाँले, कुनै गुना म के भयो त, आत्मामा सुरक्षित छु, म खुसी हुँदाखेरि मात्र परमेश्वरलाई धन्यवाद दिने,
त्यो बेला पनि यतिको यति हेर त भन्नुभयो होला उहाँलाई पक्कै।
धन्यवाद खुसी खुसी हुँदाखेरि मात्र धन्यवाद दिने, म तकलिफ अवस्थामा हुँदाखेरि धन्यवाद नदिने, म त खुसी छु भनेर निर्धक्कका साथ, खुसीका साथ, उत्साहले उहाँले जवाब दिनुभएको छ। त्यसमा किन मैले अघि भने नि, उहाँलाई त्यो म मेरो मरिसके पछाडि मेरो आत्मा कहाँ जाने, मेरो गन्तव्य के हो, म कहाँ जान्छु, के हुन्छ भन्ने कुराको यति स्पष्ट उहाँ हुनुहुन्थ्यो कि म यो बयानै गर्न सक्दिनँ, उहाँको अनुहारमा त्यो देखिन्थ्यो कि। अब अन्तमा यही भन्न चाहन्छु कि स्वर्गीय रेशमराज पौडेल अङ्कलको जीवनबाट हामीले सिक्ने कुरा के हो भने, यो अन्त्यका दिनमा मण्डलीहरू, नेपाली भाषी मण्डलीहरू, नेपालमा मात्र होइन विश्वभरमा भएका नेपाली भाषी चर्चहरू मिसनको काममा लगानी गर्नुपर्छ, मिसनको काममा अगाडि बढ्नुपर्छ। कसरी हुन्छ? सुसमाचार प्रचार गर्नुपर्छ। संसारको कुनै पनि ढोका सुसमाचारको लागि बन्द गरिएको छैन। हेर्नुहोस्, कहिलेकाहीँ हामी भन्ने गर्छौँ, सोच्ने गर्छौँ, विचार गर्ने गर्छौँ, मिडियातिर हेर्ने गर्छौँ, यो देशमा प्रचार गर्दाखेरि यति मारिए, यति मारिए, यति पर्सिक्युसनमा पऱ्यो भन्छौँ। अफगानिस्तान, लिबिया, सिरिया होइन, पाकिस्तानतिर सुसमाचारको लागि बन्देज गरिएको छ।
त्यो कानुनै छैन देशमा भन्ने भन्ने गर्छौँ। मलाई लाग्छ यो बहाना हो हाम्रो। सुसमाचार प्रचार गर्ने हामीसँग धेरै मेथडहरू छन्, त्यो मेथडलाई चाहिँ यो विवेकले प्रयोग गर्नु पऱ्यो। परमेश्वरले हामीलाई विवेक दिनुभएको छ, विवेक प्रयोग गर्ने कसरी जाने त, कसरी त्यो कम्युनिटीमा त्यो व्यक्ति कहाँ रिच आउट हुने, त्यो विवेक, त्यो मेथड चाहिँ परमेश्वरले हामीलाई, त्यो मेथडलाई हामीले प्रयोग गऱ्यौँ भने परमेश्वरको काम महान रूपले संसारको जुनसुकै कुनामा, जुनसुकै राष्ट्रमा पनि गर्न सकिन्छ। र अबको नेपाली भाषी मण्डली भनेको नेपालमा मात्र सीमित छैन, अब त विश्व एउटा ग्लोब, एउटा गाउँ हो कि होइन।
विश्वभरि। हजुर,
अहिलेको सोसियल मिडियाको रेभोल्युसन हेर्दाखेरि मिडियामा आएको जुन क्रान्ति छ, हामीले पहिला पहिला ट्रेडिसनल मिडिया भनेर भन्थ्यौँ, त्यस पछाडि हामीले मेन लाइन मिडियाको रेडियो, टेलिभिजन, पत्रपत्रिका भन्थ्यौँ। अहिले त हामी न्यू मिडियाको कुरा गर्दैछौँ है।
न्यू मिडिया छ, सोसियल मिडिया, इन्टरनेट होइन,
न्यू मिडियाले त अहिले यो संसार नै यति यति साँघुरो बनाइदियो कि सानो एउटा गाउँ कोठा, संसारलाई एउटा कोठामा हामी देख्न सक्ने भयो, अवलोकन गर्न सक्ने भयौँ कि हातको हत्केलामा।
एकदम हातको हत्केलामा देख्न सक्ने भयो।
यस कारण यो समयमा, यो इन्फर्मेसनको एजमा होइन, सूचनाको युगमा अब यसलाई पनि, मिडियालाई पनि प्रयोग गर्दै अबका मण्डलीले आफ्नो दिशा स्पष्ट पार्नुपर्छ होइन, आफ्नो मिसनको काममा अगाडि बढ्नुपर्छ। अबको मण्डली, नेपालको मण्डली, नेपाली भाषी मण्डलीहरू नेपालमा मात्र होइन, विश्वभरि जहाँ जहाँ छन् त्यहीँ चाहिँ सुसमाचारको काम भएको छ, नभएको होइन, भइराखेको छ होइन, हामी नदेखेको मात्र होला। संसारभरि प्रभुको काम भइरहेको छ। संसारभरि नेपाली भाषी चर्चहरूले, नेपाली भाषी व्यक्तिहरूले, नेपालीको मात्र कुरा गरिराखेको छैन मैले, इन्डियामा भएका नेपाली भाषीहरू, भुटानमा भएका नेपाली भाषीहरू, अरू देशमा भएका नेपाली भाषीहरू, संसारभरि अहिले जागृतिको ठुलो आगो जल्दैछ। यो काम रोकिन्न, यो परमेश्वरको काम हो। यस कारण मानिसको काम भई रोकिन्थ्यो, परमेश्वरको काम हो। यस कारण रोकिनुहुन्न, अगाडि बढ्नुपर्छ, जुनसुकै बाधा व्यवधान आए तापनि। तर अलि बुद्धिमत्ता प्रकारले हामीले आफ्नो परमेश्वरको काम गर्नुपर्छ, मिसन काम गर्नुपर्छ। अबको नेपाली भाषी मण्डलीहरूले स्वर्गीय रेशमराज पौडेल उहाँको जीवनीबाट यही कुरा सिक्न सक्छौँ कि सुसमाचार, चेलापन, मण्डली वृद्धि विकासमा सहयोग पुर्याउनु पर्यो, मिसनको काम गर्नु पर्यो। त्यही नै हो।